राइट, हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु बिजी लाइभ सोमा। म छु तपाईँहरूको साथमा तपाईँहरूको रेगुलर होस्ट बिजी ब्रो बिजन श्रेष्ठ होइन। के गर्दै हुनुहुन्छ तपाईँहरू सबैजना है? एकछिन आउनुहोस्, हामीसँग जोइन गर्न सक्नुहुन्छ। हाम्रो यो हुन्छ नि लाइक अलिकति हामी लेट भयो, हिजो आउन सकेन। सबैजनालाई म स्वागत गर्न चाहन्छु। सबैजना साथीहरू चाहिँ प्लिज है हाम्रो यो लाइभलाई चाहिँ सेयर गर्नु होला। आज हामीसँग गेस्ट हुनुहुन्छ हिमालयन रोडिज सिजन 3 को टाइटल विनर रहनुभएको छ उहाँ। उहाँको नाम रहेको छ Sujan Subedi, one of the most popular name रहेको छ नेपालको रोडिजको हिस्ट्रीमा चाहिँ होइन। तपाईँहरूलाई पनि थाहा छ होला, एकदमै मोटिभेटेड पर्सन होइन, एकदमै इन्सपिरेसन पर्सन है, जसको नाम सुन्ने बित्तिकै लाइक हुन्छ नि त्यो पर्सनालिटीलाई देख्ने बित्तिकै चाहिँ हामीलाई चाहिँ एउटा हुन्छ नि भित्रदेखि चाहिँ we are like हुन्छ नि अटोमेटिक रूपमा चाहिँ हामी चाहिँ मोटिभेटेड हुने एउटा पर्सनालिटीलाई चाहिँ आज मैले हाम्रो बिजी लाइभ सोमा चाहिँ इन्भाइट गरेको छु। So guys, first of all तपाईँहरूले मलाई चाहिँ फिडब्याक दिनु होला, साउन्ड क्वालिटी भिडियो क्वालिटी कस्तो आइरहेको छ प्लिज मलाई फिडब्याक दिनु होला है त। साथीहरू प्लिज पहिला चाहिँ कमेन्ट गर्नुहोस्, फिडब्याक दिनु होला है कस्तो आइरहेको छ sound quality. So please feedback दिनु होला है त। फर्स्ट अफ अल चाहिँ हाम्रो साउन्ड क्वालिटी कतिको राम्रो आइरहेको छ प्लिज भन्नु होला है त, कतिको राम्रो छ कि छैन, साउन्ड क्वालिटी के छ। म एकछिनमा चाहिँ जोडिहाल्नेछु। सुजन सुवेदी हिज वेटिङ है, हिज रियली एक्साइटेड अल्सो है, एकदमै खुसी पनि छ है। सबैजना साथीहरू प्लिज हाम्रो यो लाइभ भिडियोलाई चाहिँ सेयर गर्नु होला, धेरैभन्दा धेरै सेयर गर्नुहोस्। आजको सो राम्रो भयो भने म तपाईँहरूको माझमा चाहिँ नेपाल आइडल होइन, नेपाल आइडलको विनरलाई पनि मैले इन्भाइट गर्ने कोसिस हुन्छ नि हामी चाहिँ जारी गरिरहेका छौँ। आजको सो कस्तो हुन्छ। सो आजको कुरा गर्नुपर्दा हिमालयन रोडिज एकदमै हुन्छ नि युथहरूमा चाहिँ एकदमै पपुलर रियालिटी सो पनि रहेको छ। यो रहेको छ एउटा फ्रेन्चाइजी, इन्डियन सो रियालिटी सोको फ्रेन्चाइजी रहेको छ। 17 इयर्स ब्याक है हिमालयन रोडिज चाहिँ आएको थियो। राइट है, रेणु घिमिरे आउनुभएको छ। हेलो रेणु, के छ खबर? फर्स्ट अफ अल मलाई चाहिँ कमेन्ट गर कि लाइक हुन्छ नि हाम्रो साउन्ड क्वालिटी र भिडियो क्वालिटी कतिको राम्रो आएको छ। Renu, can you hear me please है, गिभ मी the feedbacks है, कस्तो साउन्ड क्वालिटी आइरहेको छ। Renu please give me the feedback. अनि राम्रो साउन्ड क्वालिटी छ भने चाहिँ म सुजनलाई चाहिँ हाम्रो लाइभमा चाहिँ जोइन गर्न चाहन्छु। आज all about his inspirational life story रहनेछ है। उसले लाइफमा चाहिँ के के गर्यो, कसरी चाहिँ आजको यो एचिभमेन्ट चाहिँ उसले चाहिँ ल्याउन चाहिँ सफल भयो भन्ने कुरा चाहिँ आज हामी सुजनको मुखबाट नै हामीले सुन्नेछौँ। सुजन चाहिँ अहिले वेटिङमा छ है। Renu, can you hear me please give me the feedback है, कस्तो आइरहेको छ साउन्ड क्वालिटी? राम्रो आएको छ भन्दै। ओके अलराइट है त। ल सबैजना साथीहरू प्लिज है, 13जना साथीहरूले हेर्दै हुनुहुँदो रहेछ, ल धेरैभन्दा धेरै सेयर गर्नु होला। म चाहिँ अब एकछिनमा चाहिँ 2-4 मिनट पछाडि चाहिँ म सुजनलाई चाहिँ जोइन गराउने छु। सुजनलाई जोइन गराउनुभन्दा अगाडि चाहिँ म थोरै कुराहरू चाहिँ सुजनको बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ राख्न चाहन्छु है। फर्स्ट अफ अल चाहिँ ओके राम्रो छ है sound, thank you so much Tikaram उप्रेतीजी, thank you so much है। सबैजना साथीहरू पहिला चाहिँ यो लाइभ भिडियोलाई चाहिँ सेयर गर्नु होला, धेरैभन्दा धेरै सेयर गरेर चाहिँ सपोर्ट गर्नु होला है त। ओके अतित शर्मा हेलो लेख्दै हुनुहुन्छ। अनि तपाईँहरूलाई चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भन्दा चाहिँ कुनै पनि तपाईँहरूको फिडब्याकहरू छ, सुजनसँग तपाईँ चाहिँ केही कुराहरू क्वेसनहरू राख्न चाहनुहुन्छ भने पनि तपाईँले चाहिँ कमेन्ट्स गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँहरू लाइभमा पनि कुरा गर्न चाहनुहुन्छ भने म त्यस्तो सिस्टम मिलेछ भने म तपाईँहरूलाई लाइभमा पनि जोइन गराउने छु है त, यदि तपाईँहरूको राम्रो क्वेसन छ भने मात्र। सो सुजनको बारेमा थोरै भन्नुपर्दा सुजन भनेको एउटा एकदमै हुन्छ नि लाइक जिरो लेभलबाट चाहिँ, जिरो भनेको ग्राउन्ड लेभलबाट चाहिँ अस्तिसम्म यो रियालिटी सो आउनुभन्दा अगाडिसम्म ऊ एउटा नर्मल मान्छे थियो भने अहिले अचानक उसको आफ्नो दमले, प्यासनले, लाइक रेस्पोन्सिबिलिटी उसले फ्यामिलीमा लिएर पनि उसले के गर्यो भन्दा चाहिँ हुन्छ नि एउटा हुन्छ नि लाइक मान्छेहरूले चाहिँ एउटा अचिभमेन्ट वर्षौँ लगाएर चाहिँ त्यो अचिभमेन्ट गर्छ भने उसले चाहिँ आफ्नो मेहनतले गर्दा चाहिँ छोटो समयमा नै, छोटो उमेरमा नै उसले एउटा एचिभमेन्ट चाहिँ प्राप्त गर्न सफल भएको छ है। We are so like excited है, सबैजना एक्साइटेड हुनुहुन्छ होला तपाईँहरू पनि है। म नि एकदमै एक्साइटेड छु र सुजन अल्सो एकदमै एक्साइटेड छ ऊ पनि तपाईँहरूसँग आउनुको लागि। अनि त्यही हो, आज म एकदमै खुस छु। तर त्यसको लागि चाहिँ तपाईँहरू सबैले चाहिँ यो आजको सोलाई चाहिँ एकदम हिट बनाइदिनु होला, एकदम राम्रो भ्युर्स भयो, एकदम राम्रो तपाईँहरूले चाहिँ सक्सेसफुल बनाउनु भयो भने चाहिँ हाम्रो नेक्स्ट गेस्ट रहनुहुनेछ नेपाल आइडलको विनर सज्जा चौलागाई है। अलराइट है त साथीहरू, तपाईँहरू कुनै पनि साथीहरूले केही पनि कुराहरू सोध्न चाहनुहुन्छ भने अहिले चाहिँ तपाईँहरूले चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ है त। सो अनि अर्को कुरा भनेको हाम्रो एडमिनहरू प्लिज, एडमिनहरू आज सबैजना एडमिनहरू चाहिँ एकदमै केयरफुल हुनु होला। कुनै पनि कमेन्ट्सहरू, गलत कमेन्ट्सहरू आयो भने चाहिँ तपाईँले चाहिँ तिनीहरूलाई चाहिँ भेरिफाई गर्नु होला है त। राइट है त, म अब एकैछिनमा चाहिँ सुजनलाई जोड्ने कोसिस गर्दैछु म। अनि साथमा चाहिँ तपाईँहरू कस्तो खाले गीत सङ्गीतहरू सुन्न चाहनुहुन्छ त्यो पनि सुन्न सक्नुहुन्छ। अनि कुनै पनि फिडब्याकहरू छन् तपाईँहरूसँग अथवा कुनै क्वेसनहरू छ सुजनलाई सोध्नुपर्ने भने तपाईँहरूले त्यो क्वेसनहरू पनि सोध्न सक्नुहुन्छ है त।
Bluetooth mode.
म थोरै गीत सङ्गीतहरू बजाउने छु है त। राइट, एकछिन वेट गर्दै गर्नु होला, म सुजनलाई जोइन गर्न खोज्दैछु है त। राइट, जति सक्नुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नु होला, सबैजना साथीहरूलाई चाहिँ यो प्लेटफर्ममा चाहिँ लिएर आउनु होला। रोडिज होइन, एउटा अब रियालिटी सो मात्र नभएर एउटा युथहरूको चाहिँ आइकन पनि रहेको छ होइन। युथहरूलाई चाहिँ लाइक एउटा मोटिभेटेड गर्ने काम गर्छ, युथहरूलाई चाहिँ लाइक बाटो देखाउने काम पनि गरिरहेको छ रोडिजले चाहिँ होइन। सो रोडिजको फ्यानहरू जति पनि हुनुहुन्छ, रियालिटी फ्यानहरू जति पनि हुनुहुन्छ, एउटा हुन्छ नि प्यासनेट मान्छेलाई चाहिँ सपोर्ट गर्ने जति पनि फ्यानहरू हुनुहुन्छ, तपाईँले सबैजना चाहिँ यसमा आउन सक्नुहुन्छ है। सबैजनालाई चाहिँ म बोलाउन चाहन्छु। ओके, अलराइट, सुजन है, सुजनले मलाई हेर्दैछ भने सुजन म देखिरहेको छैन, प्लिज वाच भिडियो गर है, म तिमीलाई एडै गर्न मिल्दैन नत्र है। यदि सुजन मलाई हेर्दैछौ भने कमेन्ट गर या नभए चाहिँ भिडियोलाई चाहिँ वाच गर है, म एड गर्न मिल्छ बल्ल। Sujan, are you hear me? सुजनलाई मैले फेला पार्न सकिरहेको छैन, सुजन कता गयो? Alright, okay guys है, सुजन चाहिँ हाम्रो लाइभमा आएको छ। म सुजनलाई चाहिँ अब जोड्छु है। सुजन फेरि गयो है, फेरि एकचोटि ट्राई गर सुजन, सेम सेम है, अघि जस्तै सेम भिडियोलाई चाहिँ टच गरेर चाहिँ वाच गर्नुपर्छ, अनि म चाहिँ एड गर्न मिल्छ बल्ल है। Sujan, are you hear me? Please same thing है, अघि जस्तै गरेर सेम थिङ भिडियोलाई चाहिँ वाच गर, अनि म तिमीलाई एड गर्न मिल्छ है त। राइट गाइज है, एकछिन वेट गर्नु होला थोरै। हेलो, मलाई चिन्नुभयो बिजी ब्रो? ओके, दाहाल पुष्कर है, मैले चिनेँ पुष्कर दाहाललाई। Thank you so much Pushkarji. Please है, हाम्रो लाइभ भिडियोलाई चाहिँ सेयर गर्नु होला धेरैभन्दा धेरै है। Sujan, can you come to join again है, सेम थिङ अघि जस्तै। ओके, पशुपति कँडेल पनि आउनुभएको छ। ल सबैजना साथीहरू हाम्रो यो लाइभ भिडियोलाई चाहिँ सेयर गर्नु होला, म सुजनलाई चाहिँ जोड्ने कोसिस गर्दैछु। राइट है त, म सुजनलाई चाहिँ जोइन गर्न चाहन्छु। अहिले भने चाहिँ सुजन हामीसँग आइसकेको छ है त। ओके, फेरि गयो है सुजन, वान मोर है, कन्टिन्युली चाहिँ तिमीले चाहिँ भिडियोलाई चाहिँ प्ले गर्नुपर्छ है, then I can join you है सुजन। राइट है, सुजनले कन्टिन्यू हेर्नुपर्छ भिडियोलाई, अनि मात्र मैले जोइन गर्न मिल्छ। Sujan, if you hear me, हाजिर जवाबका प्रश्न हो कि अरू नै कार्यक्रम? राइट है, हाम्रो यो चाहिँ एउटा एक्सक्लुसिभ इन्टरभ्यू जस्तो हुन्छ है, लाइफ इन्सपिरेसन हामीले लाइक सेयरहरू गर्नेछौँ होइन। सुजनले चाहिँ लाइफमा चाहिँ के गर्यो है, लाइफमा चाहिँ के के भयो सुजन। ओके, राइट है, ओके, म सुजनलाई चाहिँ जोइन गर्। राइट, सुजनलाई म welcome गर्न चाहन्छु। एकदमै पपुलर नेम रहेको छ नेपाली रोडिजको हिस्ट्रीमा चाहिँ है। ल सुजनलाई चाहिँ अब म जोइन गर्दैछु है त। सुजन, म जोइन गर्दैछु है सुजनलाई। Wait a second, Sujan adding हुँदैछ है। राइट है, एडिङ हुँदैछ। I don't know what's problem है। सुजन, त्यहाँ कुनै अप्सनहरू देखाएको छ होला, you have to. Okay, decline भयो है। वान मोर टाइम, म फेरि पनि ट्राई गर्दैछु। ओके सुजन, वान्स अगेन म एडिङ गर्दैछु है। Please receive the, I think त्यहाँ चाहिँ एउटा बटन हुन्छ होला, receive button something like that. Okay, decline भइरहेको छ है। Sujan, you have any problem? Decline भइरहेको छ call. Alright Sujan, one more time है, किन डिक्लाइन भइरहेको छ है कल चाहिँ?
हेलो हेलो हेलो, नमस्ते।
फाइनली हामीसँग चाहिँ सुजन जोडिनु भएको छ है। र सबैजनालाई चाहिँ म वान मोर टाइम फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो यो लाइभ भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नु होला। मैले भनिसकेको थिएँ नेपाली हिस्ट्रीमा चाहिँ 3 इयर्सको नेपालको रोडिजको हिस्ट्रीमा चाहिँ one of the most popular name चाहिँ होइन, तपाईँहरूले पनि सुन्नुभएको होला। लट्स अफ युथ फ्यानहरू पनि रहेको छ है।
फाइनली चाहिँ म सुजनलाई चाहिँ स्वागत गर्न चाहन्छु बिजी लाइभ सोमा। सुजन, ल तिमीलाई स्वागत गर्न चाहन्छु हाम्रो बिजी फेसन पार्कको बिजी लाइभ सोमा चाहिँ। हुन्छ नि, लाइक धेरै अब हाम्रो फ्यानहरू चाहिँ धेरै वेट गर्नुभयो हिजोदेखि होइन।
धन्यवाद है।
हिजो हामी 4 बजे गर्ने भनेको थियो, अलिकति त्यस्तै सिस्टमेटिक लाइक सिस्टमको प्रब्लम भएर चाहिँ हामीले कन्टिन्यू गर्न सकेनौँ।
हजुर, एकदम।
So all are lots of excited है।
हजुर,
सुजनलाई कस्तो लागिरहेको छ?
एकदम म पनि त्यस्तै एक्साइटेड छु। अनि म माफी माग्छु है जहाँ उहाँहरूले हेरिरहनु भएको छ मलाई, हिजो मेरो प्रब्लमले गर्दा नै म उहाँको लाइफमा जान पाएन है, त्यसको लागि एकदम माफी चाहन्छु अनि हजुरसँग पनि।
ओके, नो प्रब्लम है, यसमा सरी भन्नुपर्ने कुरै छैन। सो सुजनको के छ नयाँ नौलो खबर चाहिँ?
होइन, ठिक छ।
अहिले लकडाउनहरू कसरी बितिरहेको छ?
नयाँ नौलो लकडाउन त्यस्तै भइरहेछ। बिहान अलि ढिलो उठ्ने भएछ आजभोलि पहिलाको भन्दा। अनि त्यहाँपछि खानासाना खाने अनि यत्तिकै दिनभरि बस्यो, फेरि बेलुका भएपछि एक्सर्साइज गऱ्यो, बच्चाहरू आउँछ सानोतिनो तिनीहरूलाई गऱ्यो, युट्युबहरूमा भिडियो अलिअलि बनाउँछु हालेछ, त्यत्तिकै गइरहेछ। अहिले बाहिर गएको छैन खासै धेरै टाढा।
एकदम एकदम होइन। हिजो पनि म सुजनसँग बोलेँ होइन, अस्ति पनि बोलेँ। जस एउटा कुरा चाहिँ के सुजनको के राम्रो लाग्यो भन्दा चाहिँ हामी सबैजना चाहिँ तपाईँहरू पनि अब जति पनि हाम्रो फ्यानहरू हुन्छ उहाँहरू पनि र म पनि लगायत होइन, लकडाउन छ कि रे भन्ने हामी सबैजना चाहिँ लेजी भइरहेको बेलामा चाहिँ सुजन चाहिँ एकदम एक्सर्साइजमा बिजी होइन, एकदम टाइमिङ टु टाइमिङ है। मलाई एकदम टाइम निकाल्न पनि कति गाह्रो कि लाइक हुन्छ नि, I'm so impress है सुजन तिमीसँग चाहिँ यो कुरामा चाहिँ म एकदम इम्प्रेस भएको छु है।
हजुर,
सो हामी कुरालाई चाहिँ अगाडि बढाउनुभन्दा अगाडि चाहिँ first of all who is Sujan है त? लाइक सुजन भने चाहिँ को त होइन? रोडिज को टाइटल विनरभन्दा अगाडि अथवा रोडिजलाई चाहिँ एकछिन साइडमा राख्ने भन्छ, who is Sujan है? सुजन को हो त? थोरै बताइदिन्छौ कि?
अब सुजनको भन्दाखेरि सुरुमा अब रोडिज भन्दा पहिलाको कुरो गर्नु, नेसनल प्लेयर है कबड्डीबाट। म रङ्ग
ओके, सुजन मलाई सुनिरहेको छौ?
हेलो हेलो, भर्खरै सुन्यो, अघि बिचमा रोकिनु भएको थियो।
अलराइट,
म बोलेको सुन्नुभएको छ?
हजुर, ल एकदमै क्लियर छ अहिले चाहिँ सुजन।
ल म स्टार्ट गर्छु है फेरि है।
ल
हजुर, अब रोडिज भन्दा पहिलाको सुजन चाहिँ नि को कस्तो के भन्ने म भन्छु है।
हजुर, ल
रोडिज भन्दा सुरुमा चाहिँ नि म रोडिज जानुभन्दा पहिला चाहिँ नि म स्पोर्ट्स फिल्डमा थिएँ।
हजुर, ल
म नेसनल प्लेयर है कबड्डीबाट है।
हजुर, कबड्डीबाट नेसनल प्लेयर।
हाम्रो गण्डकी हजुर, हाम्रो गण्डकी प्रदेशबाट खेलिरहन्छु म है। यो सातौँ नेसनल गेम, 8 नेसनल गेमहरू यो चाहिँ मजासँग खेलेँ म है।
हजुर,
अनि त्यहाँपछि मैले यहीँ पोखरा रङ्गशालामा बच्चाहरू मबाट सिक्ने बच्चाहरूलाई म ट्रेनिङहरू पनि गराउने, आफूले पनि ट्रेनिङहरू गर्ने, अनि त्यो सँगसँगै म स्कुलमा स्पोर्ट्स टिचर पनि गर्थेँ। जुन स्कुलहरूमा चाहिँ नि गएर म बच्चाहरूलाई चाहिँ नि सिकाउने, कतिपय बच्चाहरूले मलाई टिचर भनेर चिन्नुहुन्छ, कतिले गुरु भनेर चिन्नुहुन्छ है।
अलराइट,
अनि अहिले जुन माया दिनुभएको छ सबैले, त्यसरी पहिला कसैले चिन्नुहुन्थेन मलाई। जुन म रोडिज भन्दा पहिला चाहिँ नि जतिले मलाई चिन्नुहुन्थ्यो उहाँहरूले त्यस्तै नै अहिले जस्तो रेस्पेक्ट छ त्यस्तै पाउँथेँ पहिलेदेखि नै। अनि एज अ अब घरको कारणले गर्दा म अलिक धेरै कामहरू पनि गर्थेँ मैले, अलिक बढी, जस्तै ग्यारेजमा काम गर्थेँ म, हाउस वायरिङ गर्थेँ, घरको बत्ती बनाउने कामहरू पनि गर्थेँ, यस्तै नै थियो अझै पनि। सुन्नुभएको छ मेरो?
अलराइट,
हेलो हेलो, यता गीत बजिरहेको छ कताबाट हो? हेलो हेलो, हजुरकोबाट गीत बजिरहेको छ हो?
अलराइट। भने पछाडि चाहिँ सुजन नाम चाहिँ यत्तिकै रोडिजले मात्र फेमस छ होइन। सो सुजनले लट्स अफ स्ट्रगल चाहिँ पहिला नै रोडिजमा आउनुभन्दा अगाडि नै धेरै गरेको रहेछ। सो धेरैवटा नाम रहेछ होइन, सुजनलाई टिचर भनेर पनि चिनिने होइन, लाइक एउटा हुन्छ नि नेसनल प्लेयर कबड्डीमा चाहिँ है।
हजुर एकदम। हजुर हजुर,
हजुर हजुर, एकदम एकदम एकदम।
अनि सुन्नु भएको छ नि है?
सो सुजनको हुन्छ नि लाइक,
हजुर, भन्नु न।
हजुर सुजन, मेरो क्लियर आएको छ कि नै साउन्डहरू?
हजुरको क्लियरै छ।
एकदम क्लियर छ है त।
सो एकदमै खुसी लाग्यो।
हजुर
अझै अझै जति पनि हाम्रो फ्यानहरू हुनुहुन्छ होइन, सुजन भनेर चिन्ने जति पनि फ्यानहरू छ, Sujan not only for Roadies होइन, सुजन अलरेडी नै रोडिज भन्ने सोमा आउनुभन्दा अगाडि नै रोडिज चाहिँ भइसकेको रहेछ होइन, किनकि धेरै स्ट्रगल।
हजुर हजुर
सुजनको एज पनि त्यति धेरै छैन होइन, यङ एजमा नै मान्छेहरू चाहिँ अब तिम्रो एजमा चाहिँ लाइक हुन्छ नि कलेज पढ्ने यत्तिकै टाइम वेस्ट गर्ने, टाइमलाई चाहिँ हुन्छ नि इन्जोय गर्ने गरिरहेको हुन्छ।
हजुर हजुर
तर तिम्रो लाइफ स्टोरी मलाई अलिकति पर्सनली रूपमा नि थाहा भएको हुँदा चाहिँ हुन्छ नि लाइक यो एजमा चाहिँ त्यो एउटा लाइफमा चाहिँ जति पनि स्ट्रगल गरेर तिमीले होइन त्यो स्टेजमा चाहिँ मान्छेहरू पऱ्यो भने मान्छेहरूले चाहिँ हुन्छ नि लाइक अब अहिले लकडाउनलाई चाहिँ ह्यान्डल गर्न नसकेर I think 3 month अगाडिको डाटा हेर्ने भने 3 मन्थमा मोर देन 1100 युथहरूले चाहिँ सुसाइड गरेको केसहरू हामीले सुन्नमा आएको थियो, हो कि नै?
हजुर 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 एकदम हजुर
लाइक मान्छेहरूले सानोतिनो सानोतिनो लभमा पनि हुन्छ नि, लभमा फेलर भयो भने मान्छेहरूले चाहिँ सुसाइड गर्ने केस थियो होइन।
हजुर
तर सुजनले चाहिँ एउटा हेल हुन्छ नि लाइक एउटा के भन्छ त्यसलाई, हेल जस्तो सिचुएसन त सुजनले फेस गरिसकेको रहेछ होइन। त्यस्तो सिचुएसनमा चाहिँ एउटा मेन्टली लाइक नेगेटिभिटी आउँछ नि, त्यसलाई चाहिँ सुजनले चाहिँ कसरी पोजिटिभ भाइब्समा चाहिँ अगाडि बढाएर आफ्नो रेस्पोन्सिबिलिटीलाई साथमा राखेर अगाडि कसरी बढेर होइन यो आजको यो स्टेजमा चाहिँ आयो, त्यस्तो कुनै एउटा हुन्छ नि लाइक त्यस्तो फर्मुला केही छ लाइक त्यो सिचुएसनलाई कसरी नेगेटिभलाई चाहिँ पोजिटिभमा कन्भर्ट गर्ने टाइपको त्यस्तो केही आइडिया?
हजुर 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 हजुर। अब यसको आइडिया भनेको त एक नम्बरमा त सबभन्दा सुरुमा त आफू आत्तिनु हुँदैन, काम हुनु पर्यो है।
अलराइट,
सिचुएसन अनुसार आफूले आफूलाई ह्यान्डल गर्न सक्नुपर्छ कहिले पनि। अहिले जस्तै लकडाउनको टाइममा भइरहेछ होइन, अब अहिलेको लकडाउनको टाइममा भन्दा नि मलाई योभन्दा नि सिचुएसन गाह्रो, मेरो मम्मी जब बिरामी हुनुभएको त्यो टाइममा एकदम गाह्रो भएको थियो है।
हजुर हजुर
त्यो टाइममा चाहिँ नि अब आर्थिक अवस्थाको कारणले गर्दा पनि धेरै कमी कमजोरीहरू थियो है। अब त्यसको कारणले गर्दाखेरि मेरो पनि नेगेटिभ सोचहरू आउँथ्यो कि मलाई, मैले कसैसँग पैसा भेटाउनु पाए हुन्थ्यो, बाटोमा हिँड्दा हिँड्दा भेटाउनु पाए हुन्थ्यो है, त्यस्तो त्यस्तोहरू हुन्थ्यो।
हजुर
अनि कसैको पैसा खोजिदिन पाए हुन्थ्यो एक्लै भेट्दाखेरि, त्यस्तो त्यस्तो हुन्थ्यो कि त्यो पैसाको कारणले गर्दा कि। तर त्यस्तो चाहिँ नि गर्नु हुँदैन मनदेखि नै भन्ने भयो।
हजुर
अनि यदि त्यो बेला मैले यो सोचेँ कि मैले अहिले कसैको पैसा खोसेर लिएर गएर मम्मीको उपचार गरे पनि I think mummy चाहिँ नि त्यो पापको पैसाले उपचार भएको मान्छे चाहिँ नि राम्रो हुँदैन भन्ने पनि भयो है। एउटा यो हजुरहरू सबैले सोच्नुपर्छ, पापको पैसा कहिले पनि राम्रो हुँदैन आफ्नो मेहनतको जस्तै।
हजुर
अनि त्यही भएर अनि त्यस्तो पनि सोच आउँछ है, तर त्यस्तो गर्नुहुन्न। त्यो सोच आएपछि त्यसको चाहिँ नि पछि रिजल्ट के आउँछ त भनेर त्यो हामीले सोच्न सक्यो भने चाहिँ सबैभन्दा सुरुमा चाहिँ नि त्यो चाहिँ राम्रो है। सबभन्दा सुरुमा म चाहिँ के भन्छु भन्दाखेरि सोच आउँछ, सोच नआउने होइन, हरेकलाई आउँछ। I mean तपाईँलाई कुनै कुरामा आउँछ, मलाई कुनै कुरामा आउँछ, तर त्यो सोच आउने बेला चाहिँ नि आफूले सोचिहाल्नुपर्छ कि त्यो सोचको चाहिँ रिजल्ट पछि के हुन्छ त्यो आफूलाई राम्रोसँग थाहा हुन्छ है। अनि त्यसको रिजल्टको बारेमा हेर्ने, या रिजल्ट ठिक छ या छैन, रिजल्ट ठिक छ, राइट हो, समाजले हजुरलाई मान्नुहुन्छ भन्यो भने त्यो गर्दा राम्रो हुन्छ। यदि रिजल्ट नराम्रो, खराबी, नराम्रो, बदनामी हुन्छ नि त्यो चाहिँ कहिले पनि गर्नु हुँदैन, म चाहिँ त्यो भन्छु। अनि त्यस्तै टाइमले गर्दा चाहिँ नि मलाई पनि त्यस्तै त्यस्तो सोचहरू आउँथ्यो। मैले चाहिँ नि पास्ट के अब फेरि पछि फ्युचरको रिजल्ट सोधिहाल्थेँ कि मैले यो गरेँ भने मेरो रिजल्ट के आउँछ, यस्तो यस्तो हुन्छ, यसले गर्दा नराम्रो हुन्छ भन्ने हुन्थ्यो। जति सक्छ त्यति आफूले मेहनत गर्ने।
हजुर
अनि यसको लागि चाहिँ नि आफ्नो फ्यामिलीहरूबाट पनि एकदम साथ चाहिन्छ, टोल समाजहरूबाट पनि एकदम सपोर्टिभ थियो मलाई है, एकदम सपोर्ट गर्नुभयो उहाँहरूले।
एकदम
सबैले धेरै धेरै पैसा दिन नसके पनि कहिले 500, कहिले 200, कहिले 300 गर्दै मलाई चाहिँ नि कुरा।
एकदम एकदम म क्लियर सुनिरहेको छु है त सुजन है, म बस
अनि हजुर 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 एकदम
ओके, म जस्तो एकदम हुन्छ नि लाइक एउटा मौन भयो कि तिम्रो कुरा सुन्दै जाँदा चाहिँ ओहो कसरी ह्यान्डल गर्यो होला त्यो एजमा चाहिँ भन्ने फिल आइरहेको छ मलाई।
हजुर हजुर
I think हाम्रो जति पनि हाम्रो फ्यान फलोइङहरू उहाँहरूलाई पनि लागिरहेको छ होला।
हजुर हजुर
म सुजन एक मिनट लिन चाहेँ त। Alright guys, all of you, तपाईँहरू हेर्दै हुनुहुन्छ बिजी लाइभ सो है, म छु तपाईँको साथमा तपाईँको regular host busy bro Bijan Shrestha.
एकदम
So आज हामीसँग गेस्ट हुनुहुन्छ हिमालयन रोडिज सिजन 3 को टाइटल विनर है, एकदमै हुन्छ like one of the most popular name पनि रहेको छ यो नेपालको रोडिजको हिस्ट्रीमा हेर्ने हो भने चाहिँ होइन, 3 सिजन भयो नेपालमा। यो इन्डियन फ्रेन्चाइजी रहेको छ, यो इन्टरनेसनल फ्रेन्चाइजीको साथसाथमा नेपालमा एकदमै पपुलर रियालिटी सो होइन, जसमा पनि पपुलर नेम सुजन सुवेदी आज हामीसँग हुनुहुन्छ है। सुजन सुवेदीको लाइफमा चाहिँ लाइक मोटिभेटेड कुराहरू, इन्सपिरेसन कुराहरू, लाइफमा चाहिँ कसरी अगाडि बढ्यो होइन सुजनले। सुजन यत्तिकै रोडिजमा गएर एउटा यत्तिकै फेमस भएको नाम नभएर एउटा चाहिँ हुन्छ ग्राउन्ड लेभलबाट चाहिँ उसले एकदम प्यासनेटको साथमा चाहिँ आफ्नो रेस्पोन्सिबिलिटीलाई चाहिँ पुरा गर्दै गर्दै आफ्नो एजको व्यक्तिहरू चाहिँ मोज गरेर हिँडिरहेको बेलामा चाहिँ सुजनले चाहिँ एउटा स्ट्रगल गरेर सो हुन्छ नि एउटा गोललाई चाहिँ सेट गरेर चाहिँ आज यो ठाउँमा छ। सो सुजनको कुरा म सुन्दैछु, म एकदमै मग्न भइसकेको छु। I think तपाईँहरूले पनि त्यो इन्जोय गरिराख्नु भएको छ होला।
हजुर
ओके सुजन, वान्स अगेन है, म सुजनसँग फेरि फर्किन चाहेँ।
हजुर।
सुजनको फ्यामिलीको कुरा गर्नुपर्दा सुजन एक्लै हो कि लाइक सुजनको फ्यामिलीमा अरू पनि कोही हुनुहुन्छ, लाइक त्यस्तो केही दिदी भाइ?
हजुर हजुर, हाम्रो चाहिँ नि 3 दाइ भाइ अनि मम्मी बाबा, म चाहिँ माइला छोरा।
माइला छोरा भए पनि।
भाइ पनि छ, भाइले पनि उति नै हेल्प गर्छ मलाई, अनि दाइको नि त्यस्तै सपोर्ट छ, माया छ है।
हजुर।
अनि त्यसको कारणले गर्दा पनि हो, अनि यही सिचुएसनको कारणले गर्दा एकदम गाह्रो परेको थियो त्यो टाइममा चाहिँ हामीलाई। अनि मैले भन्दै थिएँ अघिकैबाट म जोड्न चाहन्छु है हजुरलाई, जुन मलाई चाहिँ आफ्नो टोलको समाजको अब आन्टीहरू अङ्कलहरू या छ्यामाहरू सबैले चाहिँ नि सबैले धेरै दिन सक्नु नभए नि 300, कोहीले 200, कोहीले 500 गर्दै मलाई चाहिँ नि सानो सहयोगको रूपमा चाहिँ नि पैसा उठाएर दिनुभएको थियो है।
हजुर।
अनि उहाँहरूको कारणले गर्दा मलाई धेरै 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 सहयोग पुगेको छ। उहाँहरूको कारणले गर्दा मैले फेरि मेरो आमालाई पाएको छु। जति पैसा खर्च गरेर नै पाउँदै नपाउने आमा चाहिँ नि मैले उहाँहरूको सहयोगको कारणले गर्दा पाएको छु है। अनि त्यही भएर म यो हाम्रो टोलको यो आमा समूहहरूको ऋण मैले कहिले नि तिरेर सक्दैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
हजुर।
मबाट हुने, मबाट गर्न सक्ने टोलको लागि राम्रो कामहरू सबैको लागि म चाहिँ नि एकदम तयार छु हाम्रो टोलको लागि है। यहाँको टोलको कारणले गर्दा नै मेरो मम्मीको त्यस्तो भएको पनि छ।
ओके, मैले सुजनको कुरालाई थोरै काटेँ। सुजनले अहिले भन्दै गर्दा मैले त्यो आमा समूहहरूको चाहिँ एउटा ऋण तिर्न सक्दिनँ भने होइन, एउटा कुरा म सुजनलाई चाहिँ के भन्छु भन्दा अहिले सुजनले जुन एचिभमेन्ट पाएको छ नि त्यसले चाहिँ उहाँहरू सबैको छाती चाहिँ फुलेको छ होला सायद, किनकि उहाँले पनि भन्नुहुन्छ होला सायद, तिमीले सुन्न पनि सुन्छ होला।
एकदम एकदम। हजुर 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 एकदम।
हामीले जो मान्छेलाई विश्वास गरिरहेको त्यो मान्छेले चाहिँ हाम्रो एउटा इज्जत होइन, तिम्रो सुजन सुवेदीको मात्र नाम नभएर एउटा सुजन सुवेदीको फ्यामिलीको बस्ने सोसाइटीको एउटा ठाउँको पुरा पोखराको नै एउटा आइडेन्टिटी बनेको छ होइन।
हजुर हजुर हजुर
अब पछिसम्म इतिहास एउटा हिस्ट्रीमा हुन्छ नि त, थर्ड सिजन कसले जित्यो फेरि भन्दा पोखरेली, पोखरेली, पोखरेलीमा नि सुजन लाइक एउटा चाहिँ सबैजनाले एउटा नाम राखेको छ है त।
हजुर हजुर एकदम।
सो सुजनलाई म अर्को पनि एउटा सिम्पल कुरा सोध्न मन लाग्यो होइन, यस्तो फर्केर हेर्दा हुन्छ नि लाइक एउटा रिग्रेट्स र राम्रो पोइन्ट्स चाहिँ सुजनको लाइफमा चाहिँ के छ त्यस्तो हुन्छ नि, लाइक सुत्ने बेलामा अथवा कहिले न कहिले होइन, आँखा बन्द गर्दा फर्केर हेर्दा चाहिँ यो कुरा चाहिँ मैले लाइफमा चाहिँ रिग्रेट्स भन्ने त्यस्तो कुनै कुराहरू छ कि नै?
हजुर एकदम। केही राम्रो गरेको कुराहरू?
लाइक एउटा राम्रो गरेको एउटा नराम्रो गरेको, लाइक मैले यो नगर्नु पर्ने आज नगरेको म यो ठाउँमा हुन्थेँ, यो मैले गरेर आज म यो ठाउँमा छु भन्ने राम्रो र नराम्रो एउटा एउटा पोइन्ट्सहरू चाहिँ के छ त्यस्तो अलिकति फर्केर हेर्दा लाइफलाई?
हजुर। फर्केर हेर्दा चाहिँ नि राम्रो कुराको भन्नुपर्दा चाहिँ नि मैले चाहिँ नि बुवाको एकदम हेल्प गरेँ सानैदेखि नै। बुवा ग्यारेजमा काम गर्नुहुन्थ्यो, अनि बुवासँगै जान्थेँ म काम गर्न।
हजुर।
अनि बुवाले जस्तै काम पनि गर्छु, अझै पनि गाडीहरू सानोतिनो बिग्रियो भने आफै पनि बनाउन सक्छु है, त्यतिसम्मको Talent छ।
Hats off.
त्यो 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 कारणले गर्दा।
राइट, हाम्रो सुजन चाहिँ अहिले चाहिँ डिस्कनेक्ट हुन पुगेको छ। I don't know, I think line गयो होला सायद, सुजन गयो। मलाई सुजनले भन्दै थियो लाइन गयो भने चाहिँ हाम्रो वाइफाई जान्छ, एकछिन होल्ड गर्नुपर्छ तपाईँले भनेर। So guys, one more time म तपाईँलाई भन्न चाहन्छु, हेर्दै हुनुहुन्छ Busy Live Show, it's me your regular host Busy bro Bijan Shrestha. आज हामीसँग हुनुहुन्छ हिमालयन रोडिज सिजन 3 को टाइटल विनर सुजन सुवेदी है। अनि अर्को कुरा भनेको आज हामी अल अबाउट लाइक सुजनको हिस्ट्रीको बारेमा, सुजनको पास्टको बारेमा, प्रेजेन्टको बारेमा र सुजनको लाइफमा चाहिँ के चलिरहेको छ हामी त्यो बारेमा चाहिँ कुराकानी गर्दैछौँ। म सुजनलाई फेरि पनि एड गर्न चाहन्छु है त। सो सुजन फेरि एड भइसकेको छ। I think some disconnect के भयो होला सायद है problem. Okay Sujan, one more time.
Hello hello.
Alright, ल
हजुर, मेरो एकैचोटि फोन काट्यो, के भयो है थाहै भएन है, त्यसको लागि फेरि पनि एकपल्ट क्षमा माग्छु जहाँ उहाँहरूले हेरिरहनु भएको छ।
अलराइट अलराइट, ओके ओके।
सुन्नु, म त्यहाँसम्म भन्दै थिएँ, राम्रो काम चाहिँ नि के भयो भन्दाखेरि बुवासँग म हिँड्ने सानैदेखि बुवालाई हेल्पहरू गर्ने कारणले गर्दा ग्यारेजको जुन कामहरू गर्दाखेरि त्यो वेटहरू उठाउँदाखेरि फिजिकल्ली त्यत्तिकै नै प्रिपेयर भइरहेको थियो कि मेरो चाहिँ आफै कसैले चाहिँ नि एक्सर्साइज गरेर त्यो फिजिकल निकाल्छ भन्दा मैले चाहिँ काम गरेरै जुन ग्यारेजमा काम गर्नुहुनेहरूको चाहिँ नि त्यो चाहिँ नि नेचुरली निक्लिँदो रहेछ कि। त्यस्तो चाहिँ मलाई पहिलेदेखि नै प्लस भयो।
हजुर।
अनि अर्को चाहिँ मैले गल्ती काम के गरेँ भन्दाखेरि त्यही काम नै गल्ती नै भयो कि मैले चाहिँ नि आफ्नो फोकस बाबासँगै हिँड्ने, अनि बाबु पनि त्यति विधि धेरै पढ्नु नभएको कारणले गर्दाखेरि हामीले यही काम गरेर पढ्नु जेल तकलाई चाहिँ नि यो काम गऱ्यो भने अलिकति बढी पैसा कमाउन सकिन्छ, अलिकति पैसा हुन्छ भन्ने सोच भयो बाबाकोमा पनि।
Alright.
अनि पढ्नुपर्छ तर त्यसरी पढ्नु हुँदैन भन्ने खालको सोच भयो, पढ्न जान्नुपर्छ, जानिसकेपछि हुन्छ भन्ने भयो। अनि एक त गल्ती पनि त्यही हो, जुन मैले पढाइलाई फोकस गरेन बढी, अझै पढेको भए म योभन्दा अझै माथिसम्म पुग्थेँ कि भन्ने चाहिँ नि हुन्छ। त्यही भएर अब म फेरि कन्टिन्यू गर्न लाग्छु 11 12 है, मेरो 12 प्लस क्लियर छैन।
Alright.
राइट, भनेपछि नेगेटिभ पाटो पनि त्यही र पोजिटिभ पाटो पनि त्यही त।
त्यही भएर
सो हुन्छ नि, लाइक सुजनले भन्दै गर्दा चाहिँ जुन एउटा तिम्रो एजमा चाहिँ जुन एउटा यङ स्टारहरू हुन्छ नि, लाइक यो एजमा त के भन्छ, ए खल्ली बल्ली त्यस्तो लाइफमा जे हुन्छ हुन्छ भन्ने बाइक पड्काए हिँड्ने होइन, यताउता टाइम पास गरिरहेको हुन्छ उनीहरूले होइन, खासै सिरियसली भइरहेको हुँदैन होइन, इन्क्लुडिङ मी अल्सो होइन।
हजुर एकदम हजुर हजुर हजुर
लाइक हामी सबैको लागि चाहिँ एउटा हुन्छ नि एउटा म्यासेज चाहिँ के दिन चाहन्छौ, लाइक हुन्छ नि यो चाहिँ हामीले चाहिँ भुलेर पनि गर्नु हुँदैन है भन्ने चाहिँ त्यस्तो केही छ?
हजुर। यस्तो हुन्छ, अब यो उमेर भनेको जुन मेरो उमेरलाई लिएर कुरा गर्नु पर्दाखेरि यो उमेरमा चाहिँ नि रमाउने बेला हो है, एकदम रमाउँछ। अनि योभन्दा अझै अगाडिको उमेर, अहिले त म 23 वर्ष पुगेँ है, अब यो जुन 18देखि चाहिँ नि एकदम धेरै रमाउने, हिँड्ने, खेल्ने, घुम्ने, टाढा जान मन लाग्ने, आफ्नो फ्यामिलीको सुन्न मन लाग्ने, आफ्नो मनमर्जी गर्न मन लाग्ने एकदम धेरै हुन्छ कि यो टाइममा चाहिँ नि है।
एकदम
म चाहिँ के भन्छु भन्दाखेरि मेरो पनि मनमा त्यस्तै आउँथ्यो हुन्थ्यो, तर के गर्ने आफ्नो परिस्थितिले गर्दा नि मिल्थेन है।
एकदम
अनि अब कतिपयको चाहिँ के छ भन्दाखेरि यही उमेरमा पनि मैले जस्तै धेरै एचिभहरू गरिसक्नु भएको, पाइसक्नु भएकोहरू पनि छ कि जुन उहाँहरू सानै उमेरमा विदेश जानुहुन्छ कमाउनको लागि आफ्नो प्रब्लमको कारणले गर्दा। अझै पनि हेर्ने हो भने कति हाम्रो दाइभाइहरू British army, Indian army, Singapore police कति धेरै जानुभएको छ, उहाँहरूले पनि यही रमाइलो इन्जोय छोडेर नै जानुभएको। म चाहिँ के भन्छु भन्दाखेरि लाइफमा इन्जोय लिनुपर्छ, त्यो समटाइम लिँदा चाहिँ ठिक हुन्छ, त्यहीलाई चाहिँ नि एनी टाइम चाहिँ कहिले नि बनाउनु हुँदैन। अनि अर्को चाहिँ के भन्छ भन्दाखेरि हरेक कुरा लाइफमा फर्स्ट टाइम हुन्छ, त्यो फर्स्ट टाइम नै राम्रो हुन्छ, त्यसलाई एनी टाइम बनाउनु हुँदैन है। फर्स्ट टाइममा जुन रमाइलो छ त्यो रमाइलो चाहिँ एनी टाइममा कहिले पनि हुँदैन भन्छु है। त्यही भएर
एकदम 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 सही कुरा है। एक्सपिरियन्स लिनु अरे तर एडिक्टेड नहुनु भन्छ नि होइन।
जुन हजुर हो, त्यही भन्छु म चाहिँ, त्यही भन्छु हरेक कुराको एक्सपिरियन्स लिनु हजुरहरू, जसलाई हजुरलाई जे गर्न मन लाग्छ त्यो गर्नु, तर त्यो चाहिँ नि एनी टाइम गर्नु भएन, त्योसँग एडिक्ट हुनु भएन।
सही
त्यसको हुन्छ, फिल हुन्छ घुम्न जाने, खेल्न मन लाग्ने, घरको बुवा आमाको फ्यामिलीको कुरै नसुन्ने, हजुर जानुहोस्, जहाँ गए नि जानुहोस् है। मैले चाहिँ नि एज अ है, म एउटा बच्चा हो, मेरो मम्मी बाबा हुनुहुन्छ है, तर मलाई चाहिँ के लाग्छ नि, म चाहिँ नि बाबा हो, मेरो चाहिँ मम्मी बाबा चाहिँ बच्चा बच्ची हो जस्तो लाग्छ कि, किनकि मम्मी बाबालाई चाहिँ नि आफ्नो छोरछोरीको यति धेरै पिर हुन्छ, त्यो चाहिँ मैले बुझिसकेको छु कि आफ्नो मम्मी बाबालाई छेउमा, आफ्नो छोरछोरीलाई छेउमा नदेख्दाखेरि अनि खोज्न जाम, कता जाम, कता गयो, के गर्यो, खायो कि खाएन, अनि राम्रोसँग बस्यो कि बस्याएन भन्ने घर बुवा आमालाई चाहिँ यति धेरै प्रेसर हुँदो रहेछ कि त्यो चाहिँ मैले बुझेँ कि म एकैछिन कतै बाहिर गएर बस्दा चाहिँ नि अब कोही साथीले चाहिँ नि या केही कामले म बाहिर गएर बस्दाखेरि, जस्तै म रोडिजकै जर्नीमा जाँदा पनि मलाई त्यो भएको थियो कि मेरो मम्मी बाबा के गर्नुभएको छ होला, यस्तो उस्तो योहरू हुन्थ्यो कि धेरै नै हुन्थ्यो।
सही
अनि अझै पनि अहिले पनि हुन्छ कि मैले चाहिँ नि एकैछिन मम्मी बाबालाई भेटेन भने अथवा कतै जानुहुन्छ, मेरो मम्मी बाबाले त्यति फोन चलाउनु हुँदैन, कता जाने खोज्न, अनि त्यही भएर अनि खोज्न हिँडिहाल्छु कि आत्तिन्छ कि मन आत्तिन्छ, त्यही भएर भनेर जानु भयो भने चाहिँ आत्तिन्न। त्यही भएर म चाहिँ नि भन्छु कि जुन अहिले 10 एजमा हिँडिरहनु भएको दाजुभाइ साथीहरू हुनुहुन्छ, दिदीबहिनी जो कोही पनि हुनुहुन्छ है, प्लिज हजुरहरू सबै कुरा गर्नुहोस् है। अनि बुवा आमालाई चाहिँ एकदम भनेर जानुहोस्।
एकदम एकदम
बुवा आमाले त्यति थाहा पाएपछि उसकोमा गछ भनेपछि मम्मी बुवा आत्तिनुहुन्न।
सही कुरा, सही कुरा।
मैले यति धेरै साथीहरू पनि देखेँ, मैले त्यो साथीहरूसँग नि हिँडेँ, त्यो साथीहरूसँग नि झेलेँ है। अझै पनि त्योहरू मेमोरिज छ त्यो साथीहरूको। उहाँले साथीहरूले के भन्थ्यो भने म सुजनकोमा जान्छु भन्थ्यो, अनि उताबाट चाहिँ नि मेरोमा आउँछु भन्ने, अनि हामी चाहिँ खोला खोलामा माछा मार्न जाने, पौडिन जाने, कहिले वनतिर जाने, यस्तो हुन्थ्यो है। हामीले पनि त्यो इन्जोय गऱ्यो है त्यो टाइमको गरेको। तर त्यसो गर्नाले चाहिँ नि यदि केही कारणले एक्सिडेन्ट भएको भए अब हामीले के एन्सर दिने त पछि। त्यही भएर जहाँ जाँदै हुनुहुन्छ बरु जान दिनु भएन भने बरु उहाँहरूलाई प्यारेन्ट्सहरूलाई भन्ने, प्यारेन्ट्सहरूलाई लिएर जानुहोस् है। त्यो ठाउँमा उहाँहरूले हजुरहरूलाई मन गरेको ठाउँ र जान मन लागेको ठाउँ जानै पर्छ है, त्यो इच्छाले मागेको कुरा गर्नुपर्छ, तर एनी टाइम गर्नुहुन्न। त्यही ढाँटेर झुकाएर यताउता हिँड्ने बानी चाहिँ नगर्नुहोस् भन्छु म।
अलराइट, एउटा हुन्छ नि लाइक एउटा चाहिँ एकदमै यो भनेको कमन क्वेसन होइन, एकदमै सेन्सिटिभ क्वेसन पनि ल एउटा म चाहिँ सोध्न जाँदैछु होइन।
हजुर
यो के भन्दा चाहिँ हुन्छ नि लाइक हाम्रो पालोमा हाम्रो एजको कुरा गर्ने हो भने चाहिँ हाम्रो पालोमा त कुनै केटी बोलिदियो भने पनि हामी वर्षौँसम्म चाहिँ हामी त्यही एउटा कुरालाई सम्झेर बस्थ्यौँ, ओहो त्यो केटी मसँग बोलेको त्यति भएपछि इनफ हुन्थ्यो हाम्रो लागि होइन।
हजुर हजुर
तर अहिलेको एजमा भनेको होइन मान्छेहरूले सानो सानो एजमा चाहिँ लभ गर्ने, अनि उतिखेर लभ गर्ने, उतिखेर ट्रेजेडी हुने, उतिखेर हुन्छ नि ए लभ फेलर भएर मेरो जिन्दगीमा सबै भनेर लाइक ठुलो ठुलो डिसिजनहरू लिने होइन, ठुलो ठुलो स्टेपहरू आफ्नो लाइफमा चाहिँ लिने, जसले गर्दा चाहिँ लाइक हुन्छ नि उसको फ्यामिली मेम्बरलाई, उसको ब्याकग्राउन्डमा जति पनि उसँग डिपेन्डेन्ट भएको मान्छेहरूलाई चाहिँ एउटा दुःख दिने काम गर्छ नि, उनीहरूको लागि चाहिँ एउटा सर्ट एन्ड स्विट म्यासेज चाहिँ के दिन चाहन्छौ?
हजुर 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 हजुर
लाइक हुन्छ नि त्यस्तो अब रिलेसनमा चाहिँ धोका खानेहरू खाएर चाहिँ हुन्छ नि एकदम के भन्ने, मैले लाइफमा चाहिँ मैले केही गर्न सक्दिनँ, लाइफमा एभ्रिथिङ लस्ट है, म त लाइफ नै मेरो खतम भयो भन्नेहरूको लागि चाहिँ के भन्न चाहन्छु?
हजुर हजुर। धोका सबैले एक फेर पाउँछ है, कसैले छिटो कसैले ढिलो पाउँछ। अब मैले पनि लभ गरेको थिएँ सानोमा, मेरो पनि ब्रेकअप भएको, अनि ब्रेकअप भएको, अब त्यो ब्रेकअप भयो भनेर म त्यस्तो नर्भस भएन, केही पनि भएन। अब हजुरले हजुरको लभलाई कसरी लिनुहुन्छ भन्ने उमा भर पर्ने हो। हजुरले अब एकदम गहिराएर हजुरको लभलाई लिनुहुन्छ भने त्यो हजुरले गर्नु हो। अब आजभोलिको चाहिँ लभ चाहिँ मलाई चाहिँ के लाग्छ भने एज अ धेरैको फेक के, सबैको भन्न चाहँदैन है, धेरैको फेक हुन्छ कि फेसबुकमा बोल्ने अनि फोनमा बोल्ने, अनि राति 10 बजेपछि चाहिँ नि फोनमा बोल्नु पर्ने रे, जतिखेर नि बोल्नु पर्ने रे, अनि कहिले कसो बोलेन भने मलाई टाइम दिएनस्, तिमी चेन्ज भइस्, यस्तो उस्तो भन्ने, अनि सानो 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 कारणले गर्दा चाहिँ नि ब्रेकअप हुन जान्छ कि।
डेफिनेटली।
अनि त्यो ब्रेकअप हुनु भनेको चाहिँ नि म चाहिँ के सोच्छु भन्दाखेरि त्यो ब्रेकअप हुनु भनेको चाहिँ नि राम्रो हो जस्तो लाग्छ कि, किनकि त्यही खालको टर्चर लाइफ टाइमसम्म त रहन हुँदैन नि त, किनकि चेन्जेस ल्याउनु पर्छ।
एकदम चाहन्छु।
अब कतिपयको हाम्रो पनि अब मेरो पनि कति झगडा हुन्थ्यो कि, अब लभमा हुँदाखेरि कति झगडा हुन्थ्यो हुन्थ्यो हुन्थ्यो। अब ब्रेकअप भयो अनि पहिल्यै हो, धेरै पहिला हो, रोडिजमा जानुभन्दा पहिल्यै हो, ब्रेकअप भयो। अनि ब्रेकअप भएपछि अनि त्यो खालको प्रेसरै हरायो कि आस्ते आस्ते बिर्सिने त्यो कुराहरू। अब हो उहाँसँग अब रिलेसनमा बसेपछि के के भयो त्यो कुराहरू मेमोरी हुन्छ, त्यसलाई कोट्याउनु हुँदैन, अरू केही नयाँ केही खोज्नुपर्छ आफूले।
डेफिनेटली।
मलाई चाहिँ के लाग्छ भने लभमा बस्यो भनेर एउटा आफू रिलेसनमा छ भनेर रिलेसनलाई मात्र एकदम ध्यान पनि दिनु पर्दैन, अनि टाइम पनि धेरै रिलेसनमा लगाउनु हुँदैन, किनकि सधैँ त्यो टाइम दिन सकिन्न। पहिला पो हामी टेन एज हुन्छ, हाम्रो समय केही पनि हुँदैन र दिनभरि उसँग बोलेर बस्न सकिन्छ, केटाकेटीसँग केटी केटासँग होइन। त्यो टाइम आस्ते आस्ते उमेर बढ्दै गएपछि प्रेसर बढ्दै आउँछ, प्रेसर बढ्ने बित्तिकै आफूलाई केही जबको जरुरी हुन्छ, केही खाँचो हुन्छ, अनि त्यो कामहरू गर्दा जोडिँदै जाँदाखेरि यताको टाइम ढिलो ढिलो हुँदै जान्छ कि, अनि लस हुन्छ यताको टाइम।
एकदम एकदम
अनि उनीहरूले चाहिँ एकअर्कालाई चाहिँ के भन्छ नि, त चेन्ज भइस्, तिमी चेन्ज भयो, हजुर चेन्ज हुनुभयो अरे, यो खालको क्वेसनहरू आउँछ। अनि यसले गर्दा सानो सानो झगडाहरू आउँदै गर्छ, अनि त्यस कारणले गर्दा चाहिँ ब्रेकअप हुन्छ। अनि यो ब्रेकअप हुनु भनेको चाहिँ नि मलाई चाहिँ नि राम्रो लाग्छ कि अब एकअर्कासँग रिलेसनमा बस्नै छैन, अनि झगडा गरेर रिलेसनमा बस्नु भन्दा नि ब्रेकअप गरेर आफू राम्रोसँग बस्नु चाहिँ राम्रो लाग्छ है, डेली झगडा भएर ऊ गर्नुभन्दा नि।
एकदम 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 एकदम।
अनि जुन अब चाहिँ के लाग्छ भने ब्रेकअप हुनु भनेको कसैले अरू कसैको उसँग शारीरिक उसँग खेलबाड गरेर ब्रेकअप दिनु भनेको त्यो भनेको महान पाप हो। यदि दुईजनाको बिचमा यति राम्रो रिलेसन छ र दुइटाकै मिसअन्डरस्ट्यान्डिङले गर्दा ब्रेकअप हुन्छ भने त्यो खालकोलाई चाहिँ हजुरले धोका भन्नु हुँदैन। त्यो भनेको आफ्नो एउटा सानो समय थियो, त्यो समय चाहिँ मैले पार गरेँ, अब नयाँ समय अब आउने समयहरूमा मैले के गर्नुपर्छ भनेर त्यो बुझ्नको लागि भएको हो। तर अरूको उसको उसँग मनसँग खेलबाड गरेर है।
अनि सुजन भन्छ नि होइन, लभ भनेको नि एउटा पुतली जस्तो थियो कि, जुन जब पुतली भने पुतलीलाई चाहिँ हामीले समाउँछ, समातेर यो पुतली मेरो मात्रै हो भनेर त्यसलाई समातेर मैला उड्न दिन्न भनेर मजाले मुठीलाई चाहिँ कस्यो भने के हुन्छ, त्यो पुतली मर्छ होइन।
हजुर हजुर
अनि होइन पुतली मेरो हो, म पुतलीलाई धेरै माया गर्छु, म पुतलीलाई चाहिँ यसरी हातमा राख्छु भनेर हात खुल्ला राख्यो भने के हुन्छ, त्यो पुतली उडेर जान्छ होइन।
औ एकदम
सो एकदमै त्यही भएर माया भनेको पनि एउटा पुतली जस्तै अरे, पुतलीलाई हातमा राख्न त राख्नु, तर के मुठी गरे जस्तो गरेर हल्का होल्ड गरेर राख्यो भने चाहिँ त्यो पुतली हामीसँग हुन्छ, नत्र होइन म पुतलीलाई धेरै माया गर्छु यसलाई फ्रिडम दिन्छु भनेर हात खोल्यो भने उडेर जान्छ।
उडेर जान्छ।
माया भनेको पनि त्यस्तै हो, म यसलाई एकदमै मसँग मात्र राख्छु भनेर दबायो भने पुतली मरेर जान्छ।
हजुर
सो माया पनि त्यस्तै हो।
हजुर, जे गरे नि जान त जान्छ है।
एकदम एकदम अलराइट है त। ओके, म सुजनसँग थोरै अलिकति टपिक चेन्ज गरेर चाहिँ कुराकानी गर्न चाहन्छु होइन।
अँ
म पाँचवटा क्वेसनहरू गर्छु सुजनलाई होइन, एकदमै ऱ्यापिड फायर है। म पाँचवटा क्वेसन फटाफट गर्छु, सुजनले चाहिँ मलाई एन्सर चाहिँ फटाफट दिनुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ म एकचोटि हाम्रो जति पनि भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरू सबै अहिले हेर्दै हुनुहुन्छ, हामीसँग हुनुहुन्छ एकजना स्पेसल गेस्ट है, one of the most popular name रहेको छ रोडिज हिस्ट्री नेपालको कुरा गर्दैछु म है। रोडिज हिमालयन रोडिज सिजन 3 को टाइटल विनर पनि हो उहाँ है, र एकदमै हुन्छ नि पपुलर नेम पनि, एउटा युथको आइकन पनि हो। धेरैजना युथ एकदम हुन्छ नि लाइक सुजनको फ्यान फलोइङ पनि छ, मलाई थाहा छ है, यसो हल्का रिसर्च गर्दा मैले थाहा पाइसकेको थिएँ। अलराइट है भ्युवर्सहरू, यदि तपाईँहरू पनि केही कुराहरू सोध्न चाहनुहुन्छ सुजनसँग भने, यदि केही कुराहरू जान्न चाहनुहुन्छ भने प्लिज है कमेन्ट बिलो है, कमेन्ट गर्नु होला। यदि तपाईँहरूको राम्रो राम्रो कमेन्ट्सहरू छ भने म एकजना साथीलाई लाइभमा पनि लिने कोसिस गर्नेछु। अदरवाइज म तपाईँहरूको कमेन्ट्सबाट चाहिँ सुजनलाई चाहिँ सोध्नुपर्ने कुराहरू चाहिँ म सोधिदिनेछु। आज एकदमै अनएक्सपेक्टेड यो टाइमिङ भयो, त्यही भएर अलिकति भ्युवर्सहरू हुनुभएको छैन। एकदम एज सुन एज पोसिबल हामीले मिलेछ भने एउटा भिडियो सुट गर्दैछौँ, त्यसको लागि पनि तपाईँहरूलाई चाहिँ एडभान्समा चाहिँ अवेरनेस गराएको होइन, न्युज चाहिँ दिँदैछु। ओके है त, ल कोही पनि साथीहरू कुनै पनि कुराहरू एकदम सोध्न चाहनुहुन्छ सुजनको बारेमा जान्न चाहनुहुन्छ, लाइक हिमालयन रोडिज सिजन 3 को टाइटल विनर सुजनको बारेमा चाहिँ तपाईँहरूलाई कुनै एउटा क्युरियोसिटी छ है, मलाई जान्नु मन थियो, हिज my idol भन्ने एउटा त्यस्तो केही छ भने प्लिज राइट your comment below है। म चाहिँ तपाईँहरूको नामबाट चाहिँ सोधिदिनेछु। यदि राम्रो कमेन्ट्स गर्नुभयो भने चाहिँ म तपाईँहरूलाई लाइभमा पनि लिनेछु है त। अलराइट, अहिले भने सुजन हामी खेल्न जाँदैछौँ ऱ्यापिड फायर है। म 5वटा क्वेसन गर्ने, फटाफट मलाई चाहिँ एन्सर दिनुपर्ने हुन्छ है त। के के जानौँ होइन सुजनको बारेमा चाहिँ ऱ्यापिड फायर म क्वेसन गर्दैछु। सुजनलाई एकदमै मनपर्ने गेम चाहिँ कुन हो?
मनपर्ने गेम?
एकदमै मनपर्ने गेम
फुटबल।
फुटबल है। भनेपछि फुटबलभन्दा अरू खासै त्यस्तो मन पर्दैन, एकदम मनपर्ने चाहिँ गेमहरू
होइन होइन, मनपर्छ होइन, तर तपाईँले एकदमै मनपर्ने कुरा गर्नुभयो।
हजुर
अब गेम भनेको कुनै पनि त्यस्तो हुँदैन, तर एकदम फुटबल।
एकदम भनेपछि म चाहिँ ऱ्यापिड फायरमा चाहिँ सोधेको क्वेसनहरूमा चाहिँ के आउँछ भन्दा वान अफ the most भनिन्छ नि, यो भएपछि मलाई अरू चाहिँदैन भन्ने टाइपको हुन्छ है। एकदम ऱ्यापिड फायर क्वेसन फर्स्ट क्वेसन गइसकेको छ।
हजुर,
सेकेन्ड क्वेसन है त, सुजनलाई चाहिँ हुन्छ नि एउटा यस्तो खानाको नाम भन्यो कि लाइक हुन्छ नि यो खाना भएपछि मलाई अरू चाहिँदैन, सो यो खाना देख्ने बित्तिकै मलाई हुन्छ भन्ने टाइप हुन्छ नि। खानामा चाहिँ सबसे मनपर्ने कुरा चाहिँ के?
मलाई ढेँडो मनपर्छ एकदम।
ढेँडो।
एकदम।
अलराइट चाहिँ क्या खुसीको कुरा गरेँ, तर मलाई ढेँडो खान नै आउँदैन होइन, लङ टाइम भइसक्यो मैले ढेँडो नखाएको, तर ढेँडो मन त पर्छ खानै आउँदैन, दाँतमा अड्किन्छ कि।
हजुर हजुर।
अलराइट चाहिँ त थर्ड क्वेसन म सोध्न जाँदैछु होइन सुजनको लागि चाहिँ, सुजनलाई चाहिँ सपिङमा चाहिँ सपिङ गर्न जाँदाखेरि सपिङमा चाहिँ यो कुरा चाहिँ मलाई चाहिन्छ भन्ने कुरा चाहिँ के छ त्यस्तो? लाइक सपिङमा गए पछाडि यो कुरा चाहिँ कम्पलसरी आउँछ है भन्ने।
अब कम्पलसरी लिएर आउने, सपिङ गर्न गएपछि लिएर आउने भनेको त जुराब है। मैले मोजा चाहिँ सपिङ गर्न गएपछि कहिले पनि छुटाउँदैन, डेली ल्याएकै हुन्छु।
भनेपछि सुजनको चाहिँ एकदमै मनपर्ने सपिङमा चाहिँ भनेको जुराब, जुराब चाहिँ एकदम एक्सचेन्ज गर्न मन लाग्छ है त। अलराइट है त,
होइन होइन, सपिङ गर्न गएपछि जुराब बोकेर आउने बानी छ। अब अरू त्यहाँ गएर हेर्ने, केही मन परेको कुराहरू पाउने, त्यो चाहिँ नि चेन्ज भइरहन्छ कपडाहरू चाहिँ, कहिले यो कहिले त्यो।
हजुर
एकदम चाहिँ नि स्पोर्ट्स केही चाहिँ नि लाउँछ धेरै चाहिँ नि।
अलराइट है त। अब अर्को क्वेसन है त, सुजनलाई चाहिँ हुन्छ नि लाइक अलिकति टाइम मिल्ने बित्तिकै घुम्न जान मनपर्ने ठाउँ त्यस्तो कुन होला? लाइक हुन्छ नि मलाई चाहिँ यो ठाउँ चाहिँ एकदमै जान मन लाग्छ, यो ठाउँ चाहिँ मेरो लागि फेभरेट हो भन्ने त्यस्तो के?
त्यस्तो ठाउँ भन्दा नि स्विमिङ गर्न मन लाग्छ मलाई धेरै। अलिकति फ्री टाइम पाउने बित्तिकै स्विमिङ गर्न पायो भने रमाइलो हुन्छ।
अलराइट, हुन्छ स्विमिङ एकदमै मनपर्छ है त। So last but not the least है त, अब लास्ट क्वेसन सोध्न जाँदैछु है त। एकदम सर्ट फर्ममा चाहिँ लाइक हुन्छ नि रोडिजको कुरा नि हामी एकछिनमा गर्नेछौँ, त्योभन्दा अगाडि चाहिँ लास्ट क्वेसन ऱ्यापिड फायरको रहेको छ है त।
हजुर
सुजनलाई हुन्छ नि लाइक
हजुर, मैले सुनेन है हजुरको भोइस, फेरि एक फेर क्वेसन गरिदिनु त।
alright okay, last but not the least है, हाम्रो ऱ्यापिड फायरको लास्ट क्वेसन रहेको छ 30 सेकेन्डको। लट्स अफ गर्ल्सहरूले चाहिँ यो जान्न चाहन्छ होला सायद है, सुजन चाहिँ कस्तो खाले गर्ल्स चाहिन्छ त होइन, लाइक फ्युचरमा चाहिँ कस्तो खाले लाइफ पार्टनर चाहन्छ त? सो एकदम सर्ट एन्ड स्विट है त, कस्तो खाले केटी चाहिँ एकदम मनपर्छ सुजनलाई?
मलाई एकदम ट्रस्ट गर्ने, त्यही भयो हुन्छ।
अलराइट, ट्रस्टी हुनु पऱ्यो होइन। अनि सेकेन्ड हुन्छ नि लाइक
मलाई ट्रस्ट गर्नु पर्यो, अनि उसले पनि मलाई त्यति नै विश्वास दिन सकोस्, त्यो ट्रस्ट ब्रेक नगरोस्। यति भएपछि अरू मलाई त्यति के।
भनेपछि अरू डजन्ट म्याटर, बडी कलर हुन्छ नि, लाइक लेडिजहरूले भन्छ नि हो केटाहरूले त यस्तो ड्रेसअप गरेको मन पराउँछ, कलर म हेर्छ, त्यस्तो केही छैन, डजन्ट म्याटर होइन।
हजुर हजुर
भनेपछि ट्रस्टी हुनु पऱ्यो, एकदम लोयल हुनु पऱ्यो है त।
हजुर, त्यो त छैन।
Alright, thank you so much.
हजुर एकदम।
5वटा चाहिँ एकदम ऱ्यापिड फायर हाम्रो चल्यो है। अब हामी हजुर
होइन, अझै अर्को पनि छ। मसँग आएपछि मेरो फ्यामिलीलाई बुझ्नु पर्यो सबैभन्दा सुरुमा।
डेफिनेटली।
मेरो फ्यामिली पनि बुझ्नु पर्यो।
ओके, अलराइट है, यदि कोही पनि भ्युवर्सहरू हेर्दै हुनुहुन्छ, तपाईँ सुजनको फ्यान हुनुहुन्छ है, तपाईँले पनि सुजनलाई चाहिँ सपना देख्नुहुन्छ भने प्लिज है, दुईवटा कुरा चाहिँ हुनु पऱ्यो एकदमै कमन कुरा। फर्स्ट अफ अल ट्रस्टी हुनु पऱ्यो, तपाईँ लोयल हुनु पऱ्यो होइन, सुजनलाई चाहिँ बुझ्दै हुनु पऱ्यो। सेकेन्ड कुरा भनेको चाहिँ, फर्स्ट भनेको त तपाईँको लाइफ हाफ लाइफ भनेको सुजन भइहाल्यो, सुजनको फ्यामिलीलाई पनि तपाईँले अन्डरस्ट्यान्डमा चाहिँ अगाडि बढ्नु पऱ्यो है त।
राइट, हामी अरू कुरालाई चाहिँ साइडमा राखेर अब हामी मेन कुरामा चाहिँ जाँदैछौँ। मेन कुरा भनेको चाहिँ रोडिजको एक्सपिरियन्स होइन। यस्तो हुन्छ नि, फर्केर हेर्दा त बाहिरी मान्छेहरूले त हुन्छ नि, कति धेरै मान्छेहरू चाहिँ रोडिजको लाइनमा चाहिँ किन जान्छ थाहा छ होला सुजनलाई पनि। सायद सुजन पनि त्यतिखेर चाहिँ त्यही लाइन त्यसरी नै गएको थियो होला।
हजुर
मान्छेहरूले बाहिरबाट हेर्दा चाहिँ के हुन्छ, ओके होइन, अब लाइफमा चाहिँ पछि चान्स होला नहोला कता कता जानको लागि होइन, तर रोडिजमा गए पछाडि एउटा चान्स चाहिँ मिल्छ। त्यो के भन्दा चाहिँ घुम्न पाइन्छ होइन, नयाँ नयाँ साथीहरू भेट्न पाइन्छ होइन, रमाइलो गर्न पाइन्छ, एक्सपिरियन्स एडभेन्चरस एक्सपिरियन्सहरू लिन पाइन्छ भन्ने चाहिँ त।
हजुर
सो सुजनलाई चाहिँ के लाग्छ त्यस्तो चाहिँ हुन्छ नि ओभरअलमा चाहिँ रोडिजको एक्सपिरियन्स?
हजुर, त्यो त हो एकदम। होइन, हजुरले भन्नुभएको सबै कुरा हो है। अनि यसमा चाहिँ नि त्यो एक्सपिरियन्स गर्नको लागि चाहिँ नि मान्छेले मैले जति पैसा खर्च गरेर भए नि त्यो इन्जोय लिन्छु, त्यो रमाइलो लिन्छु, त्यो साथीहरू पाउँछु, त्यो खालको एडभेन्चर्सहरू गर्छु भनेर चाहिँ नि कदापि नपाइने कुरो हो है। यो भनेको चाहिँ नि पैसा आफू जतिसुकै भयो नि यो पैसाले किन्न नसक्ने अनगिन्ती हो।
गाह्रै पर्छ एकदम एकदम एकदम।
यसको रमाइलो छुट्टै छ है। यसको लागि आफूले आफ्नो क्षमता देखाएर यसमा केही पैसा लाग्दैन, केही लाग्दैन, आफू जे हो त्यही बनेर जानुपर्छ होइन। यसको रमाइलो भनेको त त्यही छ, यो लाइफ टाइम एक्सपिरियन्स पनि छ है।
भनेपछि एकजना हाम्रो भ्युवर्स हुनुहुन्छ होइन सुजन, रेणु घिमिरे होइन, हाम्रो एकदमै राम्रो भ्युवर्स पनि हो उहाँ।
हजुर हजुर
उहाँले चाहिँ हामीलाई एकदमै सपोर्ट गर्नुहुन्छ। उहाँले सोध्दै हुनुहुन्छ होइन, लाइक यो रोडिजको एक्सपिरियन्स सोध्नु न भनेर भन्दै हुनुहुन्थ्यो है उहाँले चाहिँ है।
हजुर हजुर
अझै उहाँ I think उहाँ सेटिस्फाई हुनुभयो कि भएन है रेणुजी, यदि सेटिस्फाई हुनुभयो भने प्लिज है कमेन्ट गर्नु होला, अदरवाइज सुजनले फेरि पनि तपाईँलाई तपाईँको क्वेसनको एन्सर दिनेछ है।
हजुर।
लाइक यसो हुन्छ नि, लाइक एक मिनटमा भन्नुपर्दा चाहिँ ओभरअल लाइक रोडिज भने चाहिँ के रहेछ त? Like all about like experience, all about adventurous है, लाइक के रहेछ अलिक?
overall हजुर। अब यो एक मिनटमा भन्नुपर्दा त अलिकति गाह्रै छ। अब जे हुन्छ बुझ्नुपर्छ, आफ्नो दममा आफै उभिन सक्नु है।
हजुर,
अनि अब आफूले के कसरी हुन्छ, राम्रो या नराम्रो तरिकाले आफूले साथीहरू कमाउनु, अनि हरेक कुराहरू हरेक सिचुएसनमा हरेक टर्नमा हरेक मोडमा चाहिँ नि आफूले आफूलाई जे जुन समय अनुसार परिस्थिति अनुसार आफूले आफूलाई चेन्ज गर्न सक्नु सबैभन्दा सुरुमा।
एकदम एकदम
कुन परिस्थिति आएको छ त्यो परिस्थितिमा आफूले आफूलाई कसरी सर्भाइभ गर्न सक्छ त्यो भन्नेमा नि भर पर्छ है।
एकदम एकदम। अनि एकदम एकदम। सुजनको एउटा कुरा चाहिँ मलाई हुन्छ नि, लाइक रोडिज हेर्दै गर्दा चाहिँ एउटा कुरा चाहिँ कस्तो मेरो दिमागमा चाहिँ ठ्याक्कै क्लिक भयो कि त्यो के भन्दा चाहिँ एउटा त्यो फ्ल्याग हुन्छ नि, प्ल्याङ्क यस्तो उठाउने कि त्यो त्यसलाई चाहिँ क्रस गर्दै गर्दै लानुपर्ने होइन, त्यो सुजनले सकेन होइन त्यो।
हजुर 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 हजुर
सो लाइक त्यो नसके पछाडि सुजनको लाइक एउटा मेन्टालिटी चाहिँ त्यो रियालिटी सोमा पनि देखिरहेको थियो होइन। तिमीले जब त्यो सकेन, नसके पछाडि तिमी एकदमै डाउन भएको थियो होइन।
हजुर
सो अल the like भ्युवर्सहरूले पनि सायद त्यो सोच्नु भयो होला, उसले गर्न सकेन भने चाहिँ त्यो इम्पोसिबल जस्तो कि लाइक हुन्छ नि, ए यो एकचोटि गर्न हामी पनि कहिले काहीँ हुन्छ नि त, लाइक बाइकहरू चलाउँदाखेरि सुरुमा हामीले गर्न सक्यो, ए एकचोटि लडेपछि हामी गर्न सक्दैन भने हामी डराउँछ नि त होइन।
हजुर हजुर हजुर
त्यो डरलाई चाहिँ सुजनले कसरी जित्यो त?
हजुर
लाइक त्यो डरलाई जितेर जब सुजनले एकचोटि बाउन्स ब्याक गर्यो होइन, नेक्स्ट टाइम त त्यो इम्पोसिबल भएको कुरालाई जुन एउटा डर थियो तिम्रो मनमा होइन, लाइक यो मैले गर्न सकेन भन्ने, नेक्स्ट टाइम फेरि त्यही फेस गर्दा त मान्छेलाई हुन्छ नि एउटा डरलाई जित्न चाहिँ सकिरहेको हुँदैन नि त।
हजुर
सानोमा याद छ कि छैन सुजनलाई, जब कुनै एउटा गल्लीमा जाँदा एकचोटि कुकुरले भुक्नुपर्छ होइन, हामी त्यो कुकुर देखेर डराउँथ्यो होइन, कतै कुकुर आउने बित्तिकै हामी टाढैबाट डरलाई फेस गर्न खोज्दैन थियो होइन।
हजुर हजुर
सो लाइक त्यो सिचुएसनलाई चाहिँ रियालिटी सोमा एज वेल एज त्यो कम्पिटिसन पनि थियो, एज वेल एज त्यो एउटा रियालिटी लाइक रियल लाइफमा पनि फेसेस थियो होइन।
हजुर
त्यो स्क्रिप्टेड त हुँदै हुँदैन त्यो, लाइक आफैले गर्ने भए पछाडि है त्यो एउटा डरलाई चाहिँ सुजनले कसरी जित्यो र बाउन्स ब्याकमा चाहिँ त्यो गर्न नसकेको कुरा गर्दाखेरि कसरी गर्न सक्यो र गर्दाखेरि चाहिँ एउटा कुन लेभलको ह्याप्पिनेस आयो मनमा चाहिँ, थोरै सेयर गर।
हजुर हजुर। जुन अब गर्न नसक्दा चाहिँ नि त्यतिखेर चाहिँ नि दिमागको टास्क रहेछ, दिमाग अलिकति पुऱ्याएन मैले, दिमागको कारणले गर्दा अलिकति फेल भयो म त्यो टाइममा।
हजुर
त्यतिखेर चाहिँ के भएको थियो नि, हाम्रो चाहिँ नि जति पनि रोडिसबाट भोट आउटहरू हुने या अब म आउट हुँदैछु म घर जाँदैछु भन्नेहरूले चाहिँ नि सबैले चाहिँ के गर्नुहुन्छ नि त्यतिखेरै कपडा सपडाहरू प्याक गर्ने, झोला सोला आफ्नो लगेज सगेजहरू प्याक गर्ने अनि घर जानलाई रेडी हुने के।
हजुर
अनि त्यस्तो भएको थियो। अनि म पनि त्यो अवस्थामा त्यही भइसकेको थिएँ, म प्याक स्याक झोला सोला सबै प्याक गरिसकेको थिएँ। अब घर जान लाग्छु, एकदम निराश भएको थियो कि फेसै के। अब हजुरले पनि देख्न सक्नुहुन्छ स्क्रिनमै है, अन स्क्रिनमै।
हजुर एकदम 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 एकदम।
अनि अब जान लागेको यताउता भयो। अनि त्यो टाइममा फेरि अब एक्कासी केही चान्स दिँदैछ भनेर प्रियङ्का म्यामले भन्नुभएपछि त्यो खुसी नै कता थियो कता थियो कि त्यो निराशपन कता हरायो हरायो। यदि लाइफमा केही कुराको चान्स पाउँदैछ भनेपछि त्यो निराशपन आफै हराउँदो रहेछ है। अब मलाई चाहिँ नि अब डाइरेक्टली उहाँले नै भन्नुभयो केही चान्स पाउँदैछौ, त्यो चान्स तिमीले कम्प्लिट गर्यो भने पाउँछ, नत्र पाउँदैन भन्नुभएको थियो नि त।
हो, त्यस्तै नै हजुरहरूको पनि, हजुरहरू जो जसले हेरिरहनु भएको छ, हजुरहरूको टाइममा पनि समयले एक दिन पक्कै पनि ल्याउँछ त्यो।
एकदम
त्यही भएर केही पनि गर्न नसक्ने कुरो केही पनि नरहेछ भन्ने म त भन्छु। एक टाइम हुँदैन त त्यसलाई जिन्दगीभर हार नमान्नु, त्यसलाई चाहिँ नि पछि नेक्स्ट टाइम हुन्छ, एक टाइम हुँदैन तर नेक्स्ट टाइम त पक्कै हुन्छ नि त, त्यही नै भन्छु।
एकदम एकदम। ओके, अलराइट है त। एकजना साथीले फेरि पनि सोध्नु भएको छ है, एउटा हुन्छ नि लाइक अलि सुजनले भनिसक्यो त्यो कुरा चाहिँ सायद उहाँले सेटिस्फाई पनि हुनुभयो होला। वान मोर टाइम म फेरि सोध्न चाहन्छु, लाइक हुन्छ नि सुजन होइन, एभ्री टाइम रेमन दाले चाहिँ भन्नुहुन्थ्यो नि होइन, सबैजना चाहिँ रेडी भएर आउनु है, भोट आउटमा चाहिँ तपाईँहरू जो पनि जान सक्छ भन्दा चाहिँ एउटा हुन्छ नि लाइक कस्तो फिल हुन्छ, लाइक एकदम रियालिटीमा भन्नुपर्दा हामीले हेर्ने मान्छेलाई त कस्तो फिल हुन्छ, ओहो आज को जान्छ होला, को जान्छ होला, हामी हेरिरहेको हुन्छ।
हजुर। हजुर। हजुर।
अनि रियालिटीमा चाहिँ तिमी त पर्फर्म गर्ने मान्छे होइन, त्यो रेमन दाले भन्ने बित्तिकै हुन्छ नि लाइक झोला बोकेर त्यो उमा जानुपर्दा होइन, त्यो ट्याक्स स्पोटमा जानुपर्दा कस्तो फिल आउँथ्यो लाइक हुन्छ नि?
हजुर। हजुर। होइन, यता हामीलाई पनि थाहा हुन्थेन कि आज को भोट आउट हुन्छ, कसरी हुन्छ, के कारणले हुन्छ, हामीलाई पनि थाहा हुन्थेन। हामी पनि डेली डराएको हुन्थ्यो कि, जस्तो हजुरहरू हेर्दा डराउनुहुन्थ्यो त्योभन्दा कई गुणा हामी झन् डराएको हुन्थ्यौँ।
एकदम। ए भनेपछि एकदम एनी टाइम डर चाहिँ हुन्थ्यो, जबसम्म आफू चाहिँ सेभ हुँदैन थियो, इम्युनिटी पाउँदैन मिल्दैन थियो, तबसम्म डऱ्यो थियो।
टास्क गर्दा, टास्क गर्यो। एनी हजुर।
अलराइट है त। सो सुजनसँग म अर्को कुरा पनि गर्न मन लाग्यो मलाई है। त्योभन्दा अगाडि चाहिँ सबैजना साथीहरू तपाईँहरू हेर्दै हुनुहुन्छ बिजी लाइभ सो र it's me busy bro Bijan Shrestha तपाईँको साथमा छु र हामीसँग हुनुहुन्छ हिमालयन रोडिज सिजन 3 को टाइटल विनर सुजन सुवेदी र उहाँसँग हामी चाहिँ लाइफको इन्सपिरेसनल कुराहरू चाहिँ उहाँको लाइफमा चाहिँ के कस्तो भयो पास्टमा प्रेजेन्टमा हामी त्यो कुराहरू चाहिँ गरिरहेका छौँ। सो सुजन, एकचोटि फेरि पनि फर्केर एउटा कुरा फेरि राख्न मन लाग्यो मलाई चाहिँ होइन, सुजनको हुन्छ नि लाइक एउटा कुरा चाहिँ के भन्दा चाहिँ पास्टमा भएका कुरा जुन एउटा हुन्छ नि लाइफमा म यो कहिले पनि बिर्सिदिनँ भन्ने त्यस्तो कुनै कुरा छ?
हजुर। पास्टमा कहिले नि बिर्सिने त्यस्तो त धेरै छ।
धेरै धेरै भन्दा एउटा चाहिँ एकदम कहिले पनि नबिर्सिने कुरा, यो कुरा चाहिँ मलाई याद भइरहन्छ भन्ने त्यस्तो कुनै कुरा छ, सेयर गर्न मिल्छ?
एकदम बुवा आमाको चाहिँ नि सहयोग गरेपछि चाहिँ नि पुण्य पाइन्छ के के भनिन्छ नि, सेम त्यही नै भएछ। बा आमाको राम्रोसँग केयर गर्यो, बा आमालाई राम्रोसँग उ गरेपछि नै त पाएको मैले यो रोडिजको टाइटल।
एकदम एकदम डेफिनेटली।
त्यो चाहिँ नि बिर्सिँदैन एकदम।
म सुजनलाई चाहिँ म यो क्वेसन किन गर्दैछु भन्दा चाहिँ कति मान्छेहरूले भन्छ नि छोराहरूले चाहिँ आफ्नो आमा बुवालाई चाहिँ काशी लग्यो भने, यो मन्दिर घुमाउन लग्यो भने चाहिँ स्वर्ग मिल्छ भन्छ होइन।
हजुर। हजुर।
तर सुजनले चाहिँ काशी नलगिकन पनि होइन, लाइक जुन एउटा सिचुएसनमा ड्याड मम हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ त्यस्तो सिचुएसनमा त्यो ग्राउन्ड लेभलमा गएर अघि सुजनले जुन भन्यो नि होइन, पहिला हामी सानो हुँदा चाहिँ बाबुआमाको लागि हामी बच्चा थियो भने हामी ठुलो भइसकेपछि हाम्रो लागि बच्चा भनेको बाबुआमा हुन्छ कि।
हजुर। हजुर।
सो सुजनले पनि सेम ती बुवा आमाले सुजनलाई सानोमा गर्नुभएको कुरा अहिले रियल लाइफमा चाहिँ सुजनले गरेर त्यो सबै कुरा पार गर्यो होइन।
हजुर।
सो सुजनलाई त्यो कुरालाई चाहिँ सम्झेर हेर्दा अनि त्यसले चाहिँ हुन्छ नि लाइक काशी भगवान् बाबुआमालाई चाहिँ काशी लग्यो भने चाहिँ स्वर्ग गइन्छ भन्ने कुरा, त्यो कुरालाई चाहिँ मर्ज गर्दा चाहिँ के आउँछ सुजनलाई चाहिँ काशी लाने बाबुआमालाई चाहिँ राम्रोसँग चाहिँ हेरचाह गर्यो भने चाहिँ स्वर्ग चाहिँ नि यही पृथ्वीमै देख्न पाइन्छ जस्तो के चाहिँ फिल हुन्छ त्यो चाहिँ मर्ज गरिदिएर?
यहीँ देखिरहेको छु। होइन, हजुरले भन्नुभयो एकदम, मैले स्वर्ग देखिरहेको छु, अहिले स्वर्गै पाइरहेको छु है।
हजुर,
स्वर्ग नर्क भन्नु अब मरेर गएर कहाँ हुन्छ, कसलाई के थाहा छ र, मरेको मान्छे अहिलेसम्म आएर कुनै केहीमा बोलेको छैन, भेटेको छैन है, स्वर्ग छु न म नर्क छु भनेर।
डेफिनेटली
तर म अहिले भन्छु, म अहिले स्वर्गको लाइफ जिरहेको छु अहिले यो टाइममा चाहिँ नि, किनकि आफूले के काम गर्छ र त्यो काममा भर पर्ने कुरो रहेछ है।
एकदम एकदम है त।
अनि त्यही भएर मैले बा मम्मीको राम्रैसँग हेरचाह गरेँ रहेछ, मैले कहिले पनि मनमुटाव नगरिकन आफूबाट सक्दो गरेको, त्यही गऱ्यो भने चाहिँ नि उही जन्ममा गरेको फल त्यही जन्ममै पाउँछ भने जस्तै भएको छ मलाई त।
एकदम है त। अनि सुजन चाहिँ लाइक हुन्छ नि अब अहिले चाहिँ रोडिज हुनुभन्दा अगाडि र भइसके पछाडि चाहिँ एउटा एचिभमेन्टमा पुगिसके पछाडि त लाइक कतिजना यङ्स्टरहरूको चाहिँ आइडल भइरहेको छ सुजन होइन।
हजुर।
सो सुजनलाई चाहिँ हेरेर बाहिरबाट मात्रै हेरेर मान्छेले फलो गरिरहेको मान्छेलाई हुन्छ नि लाइक तिमीले चाहिँ के भनेर सम्झाउन चाहन्छौ, मेरो कुरा फलो गर्दै गर्दा यो यो कुराहरू चाहिँ तपाईँले बिर्सनु हुँदैन है, मेरो राम्रो पोइन्टहरू पनि छ, यसलाई चाहिँ लिएर पनि अगाडि बढ्नुपर्छ भन्ने त्यस्तो कुनै म्यासेज दिन चाहन्छौ लाइक यङ्स्टरहरूलाई जसले अहिले हेर्दैछ तिमीलाई होइन, लाइक तिम्रो जुन एकदम डाइहार्ड फ्यानहरू छ, कति मान्छेहरूलाई त थाहा नै छैन होला सुजन भनेको त सुजन भनेको यस्तो यस्तो गर्छ हुन्छ नि, लाइक सुजनले यो यो गर्छ भनेर बाहिर टिभीबाट मात्रै हेर्दा त के हुन्छ, सुजनको हेयर स्टाइल यस्तो छ, सुजन फिजिकली फिट छ, त्यो मात्रै नभएर सुजनको भित्रको मनको एकदम हुन्छ पोजिटिभ भाइब्सहरू पनि छ होला सायद, अरू कुराहरू पनि है।
हजुर। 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 हजुर।
त्यस्तो केही कुराहरू के म्यासेजहरू दिन चाहन्छु लाइक यङ्स्टरहरूलाई?
हजुर।
म एकदम दिन चाहन्छु है। यो चाहिँ म हरेक टाइममा भन्छु, मेरो साथीहरूलाई नि भनिरहेको छु है, आफूले जे गर्ने हो आफ्नो मनबाटै गर्ने हो, अरू कसैले केही कुराहरू भनेको सुझावहरू सुन्ने हो, त्योलाई लिने या नलिने त्यो आफूले हो है।
हजुर हजुर हजुर,
मैले पनि धेरै पहिलादेखि धेरै मान्छेको सुन्दै आएको, कुनैको राम्रो कुरा थियो, कसैको नराम्रो, त्योहरूको सबैको राम्रो कुराहरू लिएको कारणले गर्दा नै यो स्थानसम्म मै नपुगेको छु अहिले। त्यही भएर अब हजुरलाई नि यदि मेरो कुरा राम्रो लाग्छ, अब मलाई फलो गर्दै आउनुभएको छ भने है, प्लिज मैले गरे जस्तो सबै गर्नुपर्छ भन्ने छैन।
डेफिनेटली,
जुन म टायरमा चढ्छु भनेर हजुरहरू टायरमा चढ्ने त्यो इम्पोर्टेन्ट छैन, म बासमा चढ्छु बासमा चढ्नु पनि इम्पोर्टेन्ट छैन।
एकदम
मेरो जस्तो फिजिकल छैन होला या मभन्दा बढी फिजिकल होला हजुरहरूको जस्तो, मेरो जस्तै सबै कुरा बनाउनु पर्दैन, सिर्फ यति एउटा भन्छु, मन चाहिँ नि मेरो जस्तो बनाइदिनुहोस् हजुरहरूको जुन
एकदम एकदम। अनि एउटा कुरा छ नि सुजन, मलाई चाहिँ एकदमै जान्न मन लागेको कुरा है, के भन्दा चाहिँ लाइक रोडिजमा चाहिँ अरू पनि अरूको पर्सनालिटीहरूको कुरा गर्ने भने, अरूको फिजिकल फिटको कुरा गर्ने भने सुजनभन्दा अरू पनि धेरै राम्रो राम्रो थिइन्, तर सुजनको एउटा हुन्छ नि लाइक सक्सेसको की पोइन्ट चाहिँ के होला सायद सक्सेस लाइक हुन्छ नि सुजन एउटा हाइटमा पनि अलिकति कम भएर पनि हुन्छ नि, फिजिकल्ली पनि पर्सनालिटी पनि अलिकति कम भएर पनि र एकदम जिरो ग्राउन्ड लेभलबाट आएर पनि सुजनको एउटा के थियो, एउटा की अफ सक्सेस भन्छ नि, एउटा हुन्छ नि मान्छेहरूले सक्सेस भइसकेपछि बिजनेसम्यानले भन्छ मेरो सक्सेसको पछाडि मेरो ममको हात छ, मेरो वाइफको हात छ भने जस्तै सुजनको सक्सेसको की चाहिँ के हो र सक्सेसको पछाडि कसको हात छ?
एकदम हजुर हजुर। यस्तो फ्यामिलीमा नै जान्छ है, किनकि फ्यामिलीले नै गर्दै यस्तो भएको म है।
हजुर
अनि अर्को कुरो जुन एउटा साथी छ मेरो, जुन पदम भन्ने एकदम मिल्ने साथी छ होइन, उसले चाहिँ मैले जे गर्दा नि ऊ एकदम सपोर्ट छ कि उसको।
हजुर
म रनिङ गर्न जाँदा पनि उसले साइकल चलाएर हुन्छ कि बाइक चलाएर मलाई पुस गर्थ्यो कि उसले जतिखेर नि बच्चादेखि हरेक कुनै पनि गेम खेल्दाखेरि यो तिमीले यसो गर्यो भने जित्छ भने ऊ आफू खेल्दैन धेरै गेम, तर मलाई त्यस्तै उ गर्थ्यो।
हजुर।
अनि धेरै फ्यामिलीको पनि छ। अनि एउटा मेरो जुन त्यो पदम भन्ने एकदम बेस्ट फ्रेन्ड हो है, बच्चैदेखिको सँगैको साथी, ऊ पनि उसको कारणले पनि धेरैमा पर्छु म।
सो अलराइट, मलाई थाहा थिएन होइन, यो कुरा थाहा भयो।
हजुर
ल पदमको लागि के दुई चारवटा कुरा जाओस् है, पदमलाई चाहिँ यसो सम्झेर भन्नुपर्दा चाहिँ के आउँछ फर्स्ट क्लिक?
हजुर
पदम नाम आउने बित्तिकै फर्स्ट दिमागमा चाहिँ के क्लिक आउँछ? हो is my best friend like हुन्छ नि, is my like हुन्छ नि एउटा हुन्छ नि अब टिचरहरूलाई आफूलाई पुस गर्ने मान्छेलाई हामीले गुरु नै मानिन्छ होइन, पदम भन्ने बित्तिकै चाहिँ दिमागमा के कुरा चाहिँ क्लिक आउँछ फर्स्ट?
हजुर हजुर। पदम भन्ने बित्तिकै त त्यो त अब के आउँछ ट्याक्क त्यो बयान गरेरै नहुने बयान छ क्या। एज अ अब के को रूपमा लिन सक्छु मैले उसलाई, हरेक जे को रूपमा पनि हेर्न सक्छु कि मैले भगवान्को रूपमा पनि हेर्न सक्छु। जुन टाइम मेरो मम्मी बिरामी हुँदा उसले मलाई यति धेरै हेल्प गरेछ, यति ठुलो सहयोग गरेछ होइन, अब त्यो टाइममा मैले उसलाई भगवान्को रूपमा लिन्छु भने म स्पोर्ट्सहरू केही खेल्न गयो भने उसलाई गुरुको रूपमा लिन सक्छु है, एज अ सपोर्टरको रूपमा लिन सक्छु।
डेफिनेटली।
एकदम धेरै छ उसँग चाहिँ त्यो कुराहरू चाहिँ।
अलराइट है त। ल एकजना साथीले सोध्दै हुनुहुन्छ कि रोडिजमा जाँदा चाहिँ के कुरामा ध्यान दिनुपर्छ भनेर सोध्दै हुनुहुन्छ, के चाहिँ सजेस्ट गर्न चाहन्छु? लाइक रोडिजको फ्यानहरू त धेरै हुनुहुन्छ है, कतिजना ट्राई गर्दै हुनुहुन्छ, 3 इयर्स भइसक्यो, सबैजना त जान पाउँदैन होइन, उनीहरूले अब लाइक हुन्छ नि अलिकति गाइडेन्सको कमी भएर पनि अब उनीहरू अलिक जान नसकेको कि एउटा रोडिजको टाइटल विनर भएको नाताले चाहिँ हुन्छ नि लाइक रोडिज भनेको चाहिँ धेरै जसो मेन्टालिटी चाहिँ के छ भन्दा नि सुजन होइन, म पनि एकचोटि दिल्लीमा हुँदा चाहिँ यो इन्डियन रोडिजमा चाहिँ गएको थिएँ होइन, इन्डियन रोडिजमा जाँदा चाहिँ के भन्थ्यो भन्दा चाहिँ सबै साथीहरूले चाहिँ रोडिजमा आयो त बहुत चिल्लाना पर्ता है, चिल्ला चिल्ला कि दबाना पर्ता है भन्थ्यो कि लाइक हुन्छ नि साथीहरूले चाहिँ दबाउनु पर्छ, चिल्लाउने हो, आफ्नो कुरा राम्रो भयो सही होस् नहोस् चिल्लाउने हो भन्थ्यो होइन।
हजुर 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 हजुर
र नेपाली रोडिजमा पनि प्रायः जस्तो मेन्टालिटी त्यही छ कि एकदम क्ल्यारिटी रूपमा चाहिँ तिमीले अब सबै त्यो कुराहरू पार गरेर गइसक्यो, एउटा टाइटल विनर जस्तो एचिभमेन्ट भइसक्यो भने चाहिँ अब हुन्छ नि एउटा रोडिजको फ्यानलाई चाहिँ के भनेर सजेस्ट गर्न चाहन्छु, एक्चुअलमा रोडिज भनेर चाहिँ के, कसरी चाहिँ के कुरामा चाहिँ ध्यान दिनुपर्छ?
हजुर। जस्तै अब के कुरामा ध्यान दिनुपर्छ भन्दा चाहिँ नि, एक त चिच्याउने आवाज गर्ने त्योहरू हामीले टिभीबाट देखेको कारणले गर्दा चिच्यायो भने रोडिजमा हुँदो रहेछ भन्ने कुरो हो। तर त्यो भनेको रोडिजको लागि मात्र होइन है, आवाज उठाउनु पर्छ।
एकदम
रोडिजमा पनि जानको लागि त्यहाँ नै आवाज उठाउने हो, तर त्यहाँ आवाज उठाए बापत केही सजाय पाइँदैन। तर हाम्रो जुन दैनिक बितिरहेको जीव लाइफमा चाहिँ नि हामीले आवाज उठाउँदा कतै नराम्रो हुने, कतै मैले सजाय त पाउँछु भन्ने हुन्छ। रोडिजमा चाहिँ त्यही सजाय नपाउने कारणले गर्दा चाहिँ नि आवाज उठाउँछ कि म भन्छु यो आवाज चाहिँ नि हरेक ठाउँमा उठाउनुपर्छ, हरेक सिचुएसनमा उठाउनुपर्छ कि।
रोडिजमा चिच्याएको होइन, कराएको होइन, त्यो चाहिँ नि होइन, आवाज उठाएको भन्छु है म चाहिँ।
Not only
आवाज उठाउनुपर्छ। हजुरलाई के कुराको राम्रो लागेको छैन, के कुरा सही लागेको छैन, त्यो बारेमा आवाज उठाउने हो, त्यो बारेमा आवाज उठाउनुपर्छ, त्यो कुरामा एकदम ध्यान दिनुपर्छ एक त। अनि हजुर सानो बोल्नेहरूलाई पनि रोडिजमा लेखै छ, सानो स्वर हुनेहरूलाई पनि लेखै छ, सानो मान्छेलाई पनि लेखै छ है। त्यस्तो रोडिजले कसैलाई केही पक्षपात गर्दैन।
definitely
यदि रोडिजले अब स्ट्रङ पर्सनालिटीहरू या अब राम्रो राम्रो मात्रलाई लिएर जाने सो हिट बनाउने हुन्थ्यो नि त, उहाँहरू किन त नि यसरी पोखरा, धरान, नेपालगञ्ज यस्तो चोक चोकमा जानुहुन्थ्यो त नि? उहाँहरू डाइरेक्ट रङ्गशाला जानुहुन्थ्यो, जिमशाला जानुहुन्थ्यो, अनि उहाँबाट एकदम स्ट्रङ स्ट्रङ पर्सनालिटीहरूलाई ल्याउनुहुन्थ्यो, सो बनाउनुहुन्थ्यो।
definitely
अनि त्यही भएर चाहिँ नि त्यो अरू कुराहरूमा चाहिँ हजुरहरूले केही ध्यान नदिनुहोस् है।
सही
हजुरहरूले चाहिँ नि यति कुरामा ध्यान दिनुहोस्, म रोडिजमा जाने अर्कोचोटि जे भए नि हुन्छु, नभए फेरि नेक्स्ट टाइम जान्छु भन्ने एउटा मन लाउने ध्यान गर्नुहोस्। अनि अर्को चाहिँ नि आफू जे हो त्यही बनेर जानुहोस्, एकदम एकदम तरिकाले के चेन्जै नहुनुहोस्।
एकदम बिलिभ इन yourself है, एकदम
आफू जे हो त्यही, आफ्नो जुन लाइफ जिउनु भयो त्यही लाइफ लिएर जानुहोस्। कसैको नकल गर्नुभयो भने हजुर त्यहाँ फेल हुनुहुन्छ। झुटो नबोल्नुहोस्। हजुरलाई के सही लाग्छ, के गलत लाग्छ, त्यो बारेमा एकदम स्पष्ट भएर जानुहोस्। अनि यदि उहाँ गएर हजुरहरूको त्यो नराम्रो सोचलाई, नकारात्मक सोचलाई चाहिँ नि उहाँहरूले चाहिँ नि कराउनुहुन्छ, गाली गर्नुहुन्छ, त्यो चाहिँ नि गाली गर्नुभएको होइन भन्छु म चाहिँ नि, किनकि उहाँहरूले चाहिँ हजुरको नकारात्मक सोचलाई चाहिँ नि हटाइदिनु भएको भन्छु है।
हजुर
त्यही भएर डराउनु पर्दैन रोडिजमा जानको लागि।
एकदम एकदम डेफिनेटली एकदमै होइन, लाइक रेज your voice भन्छ होइन, रेज your voice हुनैपर्छ, एउटा स्ट्रङ पर्सनालिटी हुनुपर्छ, आफूले आफूलाई बिलिभ चाहिँ गर्नुपर्छ, बाँकी केही छैन त्यस्तो होइन।
हजुर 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 हजुर
अलराइट है त। सो सुजन कस्तो लागिरहेको छ? हामी अब लाइक लाइभमा कुरा गर्दै गर्दा लकडाउनको टाइम छ, भेट्न पनि मिलिरहेको छैन, अब एकदम हुन्छ नि लाइक 2020ले चाहिँ हाम्रो एउटा पुरा एउटा प्याटर्नै चेन्ज गरिदियो कि होइन, जुन 2025मा हुनुपर्ने लाइफ चाहिँ अहिले 2020ले चाहिँ यो कोरोनाले गर्दा ल्याइदिएको छ होइन।
हजुर हजुर
किनकि अहिले अनलाइनबाट सबै कुरा हुन थालेको छ, क्लासेसहरूदेखि लिएर होइन, जति बिजनेसहरू भयो, जति कन्फरेन्सहरू भयो, मिटिङहरूदेखि लिएर हर कुरा चाहिँ अहिले लाइभबाट हुँदैछ है।
हजुर
र यस्तो अहिले लाइभमा चाहिँ हामी कुरा गर्दै गर्दा त्यस्तो केही बोर सोर लागेको त्यस्तो केही त छैन नि है, कस्तो लागिरहेको छ, लाइक कस्तो एक्सपिरियन्सहरू भइरहेको छ?
हजुर। होइन, अब लाइभमा बोल्दा त त्यस्तो बोर लागेन, बरु झन् एउटा समय त पाएँ मैले। यो समय मैले यत्तिकै खेर फाल्थेँ अहिले यो टाइममा, लकडाउनको टाइममा है, यत्तिकै बस्थेँ, मोबाइल चलाउने, गेम खेल्ने, यो गर्नुभन्दा बरु हजुरसँग बोल्न पाएकोमा झन् खुसी छु। यदि म हजुरसँग बोल्नको कारणले गर्दा मलाई अरू कसैले देख्नुभएको छ उहाँहरूले, अनि
डेफिनेटली।
त्यसले गर्दा चाहिँ अझै खुसी लागेको छ। यो टाइम डेली भइदियोस् मेरो लाइफमा जस्तो नि हुन्छ।
अलराइट है त। अलराइट, म यो क्वेसन चाहिँ किन गरेको भन्दा चाहिँ मलाई एउटा क्वेसन सोध्न मन लागेको थियो, त्यही भएर है। अब सुजनको चाहिँ यो लकडाउनको टाइम चाहिँ कसरी गइरहेको छ, लाइक लकडाउनमा चाहिँ लकडाउनले गर्दा चाहिँ के भइरहेको छ भन्दा अरू बेला चाहिँ हामीसँग नर्मल लाइफ हुँदा चाहिँ के हुन्थ्यो भन्दा चाहिँ मान्छेले मोस्टली गरेर चाहिँ आफ्नो लागि चाहिँ 2 देखि 3 घन्टा चाहिँ आफूले निकाल्न सक्थ्यो भने लकडाउनले चाहिँ अहिले 24 आवर हाम्रो हातमा छ, जतिखेर सुते नि भयो, जतिखेर खाए नि भयो, जतिखेर जे गरे नि भयो। सो यो टाइममा चाहिँ कसरी टाइम म्यानेजमेन्ट चाहिँ सुजनले गरिरहेको छ र यसलाई चाहिँ प्रोडक्टिभ कसरी बनाइरहेको छ?
हजुर।
So if you wanna give any like हुन्छ नि लाइक यो प्रोडक्टिभिटी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है भनेर चाहिँ हाम्रो भ्युवर्सलाई के भन्न चाहन्छु?
त्यो त अब हजुरहरूको गाउँठाउँ हेरेर पनि हुन्छ, ठाउँ हेरेर नि हुन्छ है। कसैको के छ भने कोठाबाट बाहिर निक्लिनै नसक्ने सिचुएसन छ भने, अब कसैको भने अब गाउँतिर छ भने उतातिर कोरोनाको त्यति डर छैन, उता बाहिरको मान्छेहरू आउन नदिने, त्यहाँको मान्छेहरू बाहिर नजाने, त्यो ठाउँमा अलिकति खुल्ला छ है।
अलराइट,
यो चाहिँ नि गाउँठाउँ हेरेर हुन्छ। अब कुनै ठाउँमा अब अलिकति गाउँतिर बस्नुभएकोहरू उहाँहरू अलिकति घाँसपात घाँस दाउरा गर्नेहरूलाई चाहिँ नि उहाँहरू चाहिँ जे छ त्यही तरिकाले नै चल्दा राम्रो हुन्छ। अब जो अलिकति डर छ, घरबाटै निक्लिने गाह्रो हुने, यताउति हुनेलाई उनीहरू चाहिँ नि फ्रस्ट्रेसन जाने भयो कि धेरै के एकदम के, अनि त्यसले गर्दा चाहिँ नि म भन्छु होइन,
एकदम हो। हो, त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने, लाइक मेन्टालिटी एकदम प्रेसरमा छ मान्छेहरू है, काम छैन।
हो त्यसलाई चाहिँ नि अब कसरी, हजुर कसरी म्यानेज गर्ने भन्दाखेरि अब फेरि यस्तो रोडिज भइसकेको मान्छेले नि अब मोबाइल चलाउने यस्तो उस्तो भन्ने भन्छ होला होइन। हजुरले अहिलेसम्म के बनाउनु भएको छैन होइन, अब जस्तै खाना नबनाउनु भएको हुन्छ होला, थरी थरीको खाना बनाउन सिक्नुहोस् यो टाइममा होइन।
एकदम
अब कतिपय अब ऊहरू हुन्छ, घरै केही सिलाइहरू सिक्नुहोस् त्यसैले गरेर हुन्छ, या केही सानो सानो सामानहरू केही बनाउन सिक्नुहोस्, अनि एक्सर्साइज चाहिँ नि गर्नुहोस् भन्छु है।
एकदम हो,
कसैलाई एक्सर्साइज गर्न मन लाग्ने, कसैलाई याद गर्दैन यस्तो भन्ने हुन्छ नि। अब उहाँहरूले नि यही टाइम हो कि हजुरहरूलाई प्रिपेयर गर्ने भनेको। अब हजुरले कति टाइम मोबाइल चलाएर बस्नुहुन्छ, कति टाइम उ गरेर बस्नुहुन्छ है, त्यही भएर 2 घन्टा भयो नि एक्सर्साइजको लागि गर्नुहोस्।
एकदम।
हजुर केही पनि गर्नु पर्दैन कि, उफ्रिँदै बसे नि हुन्छ। अनि गीत बजाएर मजासँग डान्स गर्दै बस्ने, एकदम नयाँ नयाँ स्टेपको डान्सहरू निकाल्नुहोस् हजुरहरू आफै। म त आजभोलि डान्स गर्न लाग्छु अलिअलि,
ल सही हो। अनि सुजनलाई चाहिँ एउटा कुरा के सोध्नु मन लाग्यो भन्दा चाहिँ कति धेरै सुजनको फ्यानहरू छ होला सायद होइन, उहाँहरू पनि अब सुजनसँग जुड्न चाहनुहुन्छ होला।
पसिना निकाल्नुहोस् हजुर।
लाइक सुजनले चाहिँ रोडिज भइसके पछाडि चाहिँ कसरी लाइक पब्लिक फिगरलाई चाहिँ कसरी चाहिँ मेन्टेन गर्दैछ होइन, सुजनले एउटा आफ्नो एउटा पर्सनालिटीलाई, not only Sujan होइन, रोडिज भइसक्यो अब सक्यो त्यो मात्र नभएर त्यो एउटा स्ट्यान्डर्ड जुन छ होइन, रोडिजको एउटा टाइटल छ तिम्रो नाममा चाहिँ सुजन हिमालयन रोडिज सिजन 3को टाइटल विनर होइन, त्यो त एउटा हिस्ट्री भइसक्यो होइन।
हजुर
त्यो टाइटल विनरको त्यो स्ट्यान्डर्डलाई चाहिँ कसरी मेन्टेन गर्दै पब्लिक फिगर बनाउँदै लगेको छ होइन, हाम्रो भ्युवर्सहरूले चाहिँ सुजनसँग कसरी कन्ट्याक्टमा चाहिँ आउन सक्छ, लाइक हुन्छ नि अब सुजनलाई चाहिँ युट्युबमा कतै फलो गर्न सकिन्छ कि होइन, लाइक त्यस्तो के छ?
हजुर हजुर हजुर
अहिले सोसियल मिडियाको जमाना छ होइन, सायद सोसियल मिडिया नचलाउने कमै होला।
हजुर
तिम्रो विचारमा चाहिँ के छ, के मेसेज दिन चाहन्छ हाम्रो भ्युवर्सलाई चाहिँ?
हजुर हजुर। म हजुर त्यही नै हो। अब जुन एउटा यो पब्लिक फिगर पाएको छु, अब यसलाई अब म एउटा रोडिजको विनर हो, मैले रोडिज जितिसकेँ। अब त्यो घमण्ड मसँग कति पनि छैन है, त्यो घमण्ड छैन।
एकदम एकदम।
अब मैले बल्ल यो एउटा सानो भर्याङ चढेको कि यस्तो भर्याङ धेरै चढ्नु छ, त्यही भएर अझै मिहिनेत गर्छु। अनि हजुरहरू जो जसले मलाई साथ सहयोग सपोर्ट गर्नुभएको छ, आगामी आउने दिनहरूमा पनि एकदम चाहिन्छ। अनि हजुरहरूलाई नि मेरो त्यति नै माया छ, हजुरहरूले जतिले सपोर्ट गर्नुभएको छ। अनि मलाई चाहिँ नि अझै पनि भेट्न सक्नुहुन्छ। म पनि बेलुका बेलुका एनी टाइम लाइभमा आएको छु, आजभोलि 3 दिन 4 दिन।
Alright.
पहिला फेसबुकमा आउँछु, फेरि इन्स्टामा जान्छु। अब त्यति मात्र भएन भने मैले युट्युबमा मेरो अपडेटहरू गरिरहेको छु। युट्युबमा मेरो सुजन सुवेदी छ, त्यहाँ सब्सक्राइब गर्नुहोस् जो जसले गर्नु भएन। अनि त्यहाँ चाहिँ मैले चाहिँ नि नौलो नौलो कुराहरू सिकाइरहेको छु कि, जस्तै टायरमा चढ्ने, टायरबाट गर्न सक्ने एक्सर्साइजहरू। अहिले यो टाइममा हजुरहरू अब जिम जान पाउनु भएको छैन होला, रङ्गशालातिर जान पाउनु भएको छैन होला। यदि हजुरहरूसँग छेउछाउमा टायर छ नि, त्यो टायरबाट कसरी एक्सर्साइज गर्ने त भनेर चाहिँ नि त्यो गर्न सक्ने एक्सर्साइजहरू चाहिँ नि गराएको छु मैले। अनि अब फेरि आउने भिडियोहरूमा पनि नयाँ नयाँ कुराहरू सिकाउँदैछु कि मैले। अनि युट्युबबाट पनि मलाई भेट्न पाउनुहुन्छ। यदि डाइरेक्टली मसँग फेसबुक पनि छ, इन्स्टाग्राम छ, हजुरले मेसेज गर्दा हुन्छ। अब फेसबुकमा त मेरो साथीहरू 5000 पुग्न लागिसक्यो, त्यो कारणले गर्दा सबैलाई एक्सेप्ट गर्न मैले सक्दिनँ, उहाँहरूसँग माफी माग्छु। तर मलाई मेरो पेज पनि छ है, फ्यान पेज पनि छ, पेज पनि छ। हो त्यो पेजमा चाहिँ नि मलाई मेसेज गर्नुहोस्, म पेजमा पनि त्यत्तिकै एक्टिभ छु, म हजुरहरूको सबैको मेसेजको रिप्लाई गर्न भ्याउँछु।
अलराइट है त। सो सुजनलाई चाहिँ अब हुन्छ नि लाइक अब हाम्रो पब्लिकले कतिको मन पराउनु भयो त्यो त केही समय पछाडि थाहा हुन्छ। यदि पब्लिक डिमान्डहरू आयो भने फेरि लाइभमा चाहिँ ल्याउनु न भनेर कसैले डिमान्ड गर्यो भने सो फेरि हामी जोडिन सकिन्छ होइन त?
हजुर हजुर
सुजनको के छ त्यस्तो?
हजुर एकदम।
अलराइट है त। अब हामीसँग धेरै टाइम छैन, I think Sujan पनि बिजी छ होला सायद है।
होइन होइन, ल्याउनै पर्छ भन्छ।
1:05 भइसकेको छ, हामी अझै 10 मिनट जति बस्नेछौँ है।
हजुर
के प्रब्लम त छैन नि होइन सुजनलाई? अझै हामी 10 मिनट जति, अझै 10 मिनट जति हामी बस्नेछौँ।
छैन छैन, त्यस्तो केही प्रब्लम छैन।
म सुजनलाई चाहिँ अब एउटा चाहिँ ओल्ड गेम खेलाउँछु है त, थोरै ओल्ड गेम खेलाउँछु। म 5वटा ओल्ड भन्ने छु है। म त्यो ओल्ड भन्ने बित्तिकै सुजनलाई चाहिँ त्यो ओल्ड सुन्ने बित्तिकै के आउँछ दिमागमा फ्याट्ट भन्नुपर्छ है त।
हजुर
So you can take more time है, तिमीले धेरै समय त लिन पाउँदैनौ। ठ्याक्क मैले ओल्ड भन्छु, तिमीले त्यो ओल्ड सुन्ने बित्तिकै तिम्रो दिमागमा चाहिँ जे आउँछ त्यो फ्याट्ट भन्नुपर्ने हुन्छ है त। Are you ready now?
हजुर एकदम एकदम।
रेडी छौ नि होइन? म सोध्छु है त। अलराइट है त। आमा।
धेरै सोच्नुपर्छ, आमाको लागि त संसार हो।
सो you mean world है, आमा भन्ने बित्तिकै ओल्ड भन्ने शब्द आइहाल्छ होइन, संसार भन्ने शब्द आउँछ।
हजुर हजुर।
बुवा ड्याड हुन्छ नि, ड्याड भन्ने बित्तिकै के आउँछ?
लाइफ।
लाइफ। अलराइट, वाउ, एकदम राम्रो, फेन्टास्टिक है। मलाई एउटा कुरा चाहिँ जोड्न मन लाग्यो लाइफ भन्दै गर्दा सुजनलाई। सुजनकोमा चाहिँ मैले हेरिरहेको थिएँ होइन, सुजनको त्यो एन्सरमा चाहिँ कति धेरै डिफ्रेन्स आउने रहेछ भनेर हेरेको, खासै डिफ्रेन्स आएन।
हजुर
म के कुरामा चाहिँ कम्पेयर गर्न लागेको छु भन्दा चाहिँ वर्ल्डमा चाहिँ सुजनलाई थाहा छ कि छैन, वर्ल्डमा सबैभन्दा एकदमै सेलिब्रेट गर्ने डे भनेर कुन डेलाई चिनिन्छ सुजनलाई थाहा छ कि छैन? त्यो भनेको क्रिसमस डे है। क्रिसमस डेमा वर्ल्डमा सबैभन्दा म्याक्सिमम् मान्छेहरूले चाहिँ सेलिब्रेट गर्छ भने सेकेन्ड डे भनेर चाहिँ मदर्स डेलाई चिनिन्छ है।
हजुर
मदर्स डेलाई चाहिँ वर्ल्डमा सबैभन्दा धेरै सेलिब्रेट गर्ने भनेर चिनिन्छ।
हजुर
भने यसो हामीले विचारै गर्नु नसकिने डिफ्रेन्स छ कि एउटा फादर्स डेलाई चाहिँ वर्ल्डको टप 20मा चाहिँ आउँछ कि।
हजुर
आफै सोच त, फादर र मदरमा चाहिँ हामीले डिफ्रेन्स गर्नुहुन्न भन्दा भन्दै पनि यति धेरै डिफ्रेन्स छ, तर सुजनको एन्सरमा चाहिँ डिफ्रेन्स पाएन।
हजुर
I'm so happy है। सो म नेक्स्ट वर्ड भन्न चाहन्छु त।
हजुर।
अलराइट, रोडिज भन्ने बित्तिकै के आउँछ दिमागमा चाहिँ?
रोडिज भन्ने बित्तिकै यो त एकदम लामो छ है, यो छोटोमा भन्नुपर्दा चाहिँ नि न्यू लाइफ।
सबभन्दा लाइक रोडिज भन्दा चाहिँ के आउँछ दिमागमा चाहिँ? रोडिज भन्ने कसैले भन्दै गर्दा चाहिँ के आउँछ दिमागमा चाहिँ?
रोडिज भन्दै गर्दा अब मैले त यसको एचए पाएको कारणले गर्दा नयाँ लाइफ भन्छु है। अब अरूहरूले चाहिँ नि के भन्नुहुन्छ अब।
अलराइट, एकदम एकदम है। मेरो पनि मैले पनि कसैले रोडिज भनेर कसैले गरिराख्यो, राम्रो कुरा गरोस् अथवा नराम्रो कुरा गरोस्, रोडिज भन्ने मैले सुन्ने बित्तिकै रेस्पेक्ट भन्ने कुरा चाहिँ मेरो दिमागमा क्लिक भइहाल्छ कि अलराइट, रेस्पेक्ट भन्ने हुन्छ नि, लाइक यो।
हजुर
अलराइट है त।
हजुर
सो अब वाइफ भन्ने बित्तिकै के आउँछ दिमागमा, सुजनको दिमागमा चाहिँ वाइफ भन्ने हुन्छ नि, वाइफ वर्ड, श्रीमती भन्छ नि, के आउँछ दिमागमा चाहिँ श्रीमती भन्ने बित्तिकै?
हजुर। खै त्यो त मैले अनुभव गरेको छैन है, त्यसको बारेमा चाहिँ अलिकति थाहै भएन मलाई।
Alright, it's okay, it's okay. I want to replace another question है त। सुजनलाई चाहिँ हुन्छ नि विवाह हुन्छ नि, म्यारिज भन्ने बित्तिकै के आउँछ दिमागमा चाहिँ? विवाह भनेको चाहिँ के हो?
विवाह भन्ने बित्तिकै त धेरै कुरा हुन्छ, के आउँछ त अलिकति सोच्ने नै पारिदिनु भयो है।
लाइक
अब के भनौँ के भनौँ भयो कि यसमा चाहिँ नि अलिकति कन्फ्युजै भयो है, यसमा चाहिँ पास भन्ने के।
अलराइट, it's okay त। गोल हुन्छ नि, लाइक फ्युचर भन्ने बित्तिकै के चाहिँ दिमागमा चाहिँ एउटा क्लिक हुन्छ ठ्याक्क? फ्युचर भन्ने बित्तिकै के आउँछ दिमागमा चाहिँ? सुजनको दिमागमा चाहिँ फ्युचर भन्ने बित्तिकै के आउँछ?
फ्युचर भन्ने बित्तिकै म त एकदम रेस के लम्बा रेस लाग्छ।
एकदम मतलब हुन्छ हर्स रेस जस्तो एकदमै लङ रेस छ होइन, 100 मिटरको दौड नभएर एकदम हुन्छ नि माइल माइलको एकदमै लामो रेस छ।
हजुर। लामो रेस के।
ओके, अलराइट, एकदम स्मार्ट रहेछ है सुजन चाहिँ है।
हजुर
धेरैजना साथीहरूले पनि गेस गरिसक्नु भयो होला। Sujan not only for like हुन्छ नि, के भन्छ त्यसलाई, not only for हुन्छ नि त्यसलाई के भन्छ, सिकन्दर मात्र नभएर एकदम ट्यालेन्टेड पनि रहेछ है। स्मार्ट विथ ब्रेन भने जस्तै कि डेन्जरस कम्बिनेसन है त। अलराइट है त। सुजन लाइक हुन्छ नि एकदमै हुन्छ नि अब यसरी भनेर भन्दै गर्दाखेरि चाहिँ सुजनलाई चाहिँ हुन्छ नि लाइक भन्न मन लागेको कुरा केही छ, अलिकति सेयर गर्न मन लागेको कुरा यङ एजहरूलाई?
हजुर
हाम्रो यो सो चाहिँ टार्गेटेड भने कि हाम्रो यो जुन हुन्छ नि युथहरूलाई चाहिँ टार्गेट रहेको छ, किनकि युथ आइकन भएको हुँदा चाहिँ हामीले युथलाई मात्रै टार्गेट गरिरहेका छौँ।
हजुर।
सुजनको लागि के भन्न मन लागेको कुरा, मैले सोध्न बिर्सेको कुरा त्यस्तो केही छ?
हजुरले सोध्नुपर्ने कुराहरू त सबै सोध्नुभयो। अब भन्न लागेको कुरा हो, भन्न पर्ने कुराहरू सबै सोधेरै भ्याइदिनु भयो क्या तपाईँले।
हजुर
यङ एजहरूलाई चाहिँ नि त्यही हो, लाइफमा कहिले पनि हार नखानु, एकचोटि लडेर नै सबै कुरा जानिन्छ।
हजुर हजुर
सबैभन्दा ठुलो कुरो त त्यही हो, हार खानु हुँदैन। अनि आफूले आफूलाई एकदम विश्वास गर्नुपर्छ। अनि कहिले पनि नराम्रो कामहरू नगर्नु, जहिले पनि राम्रो गर्नु, अरू सबैको भलो चाहनु। अनि के भन्छ अरे यो को भलो त जगत भलो त के भलो भन्छ नि, जस्तै तपाईँले जे जे सोच्नुहुन्छ त्यही नै हुन्छ है।
एकदम एकदम एकदम
अरूलाई नराम्रो नराम्रो सोचले कहिले पनि नहेर्नु। अनि जस्तो हजुरले दिनुहुन्छ त्यस्तै हजुरले पाउनुहुन्छ भने जस्तै एक दिन सबैको दिन आउँछ भन्दैमा घरै सुतेर बस्नेको मान्छेको दिन चाहिँ आउँदैन है।
एकदम एकदम डेफिनेटली एकदमै राइट कुरा है। अब डोकोमा दुध दुहेर भाग्य छ भन्दैमा, डोकोमा दुध दुहेर होइन भाग्य छ भन्दैमा खाना त आउँदैन होइन। दाने दाने पे खानेवाले के नाम हुन्छ भन्छ होइन, तर त्यसको लागि पनि हामीले केही न केही चाहिँ सेक्रिफाइसहरू, केही न केही हार्डवर्क त गर्नै पर्छ होला जस्तो लाग्छ है।
हजुर हजुर
सुजनलाई चाहिँ एउटा कुरा यसो राख्न मन लाग्यो है, यसो सुजनको रियल लाइफ स्टोरीको बारेमा बुझ्दै गर्दा चाहिँ हुन्छ नि लाइक एउटा कुरा चाहिँ एकदमै डाउट भयो मलाई, त्यो के कुरा भन्दा चाहिँ मान्छेले भन्छन् स्मार्ट वर्क गर्ने, स्मार्ट वर्क गर्ने, हार्डवर्क गर्नु हुँदैन, गधाले जस्तो काम गर्नु हुँदैन भन्छ, तर एक्चुअलमा स्मार्ट वर्क चाहिँ हार्डवर्क गरेर नै आउँछ जस्तो लाग्छ मलाई।
हजुर।
सुजनको विचारमा चाहिँ के छ?
अब भनिन्छ नि गधाले जस्तो काम गर्न हुँदैन भन्छ नि, त्यो चाहिँ नि म चाहिँ एकदम ऊ लाग्छ है त्यो
कतिजना यो हुन्छ नि, कतिजना युथ एकदम युथहरूले चाहिँ सुरुमै अब हुन्छ नि कुनै बुढापाकाले के भन्यो भने चाहिँ युथहरूले सिधै भन्छ कि ए हामी त्यस्तो त्यो गधाले जस्तो काम गर्दैन, हामी स्मार्ट वर्क गर्छौँ, स्मार्ट वर्क गर्छौँ भन्छ होइन।
गधाले जस्तो।
र सुजन पनि एउटा युथ भएको नाताले है, सुजनले डाइरेक्ट गएर स्मार्ट वर्क गरेर टास्कमा राम्रो पर्फर्म गरेर त होइन, सुजनले अलरेडी फर्स्टमा चाहिँ हार्डवर्क गरेर एउटा आफ्नो नाम बनायो।
हजुर। हजुर, हार्डवर्कले नै त्यसको रिजल्ट दिएको हो नि त।
एकदम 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 हार्डवर्कले चाहिँ मान्छे, मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ सुजनलाई चाहिँ खै के लाग्छ है, हार्डवर्क भनेको चाहिँ के हो भन्दा चाहिँ hard work means part of learning के, लर्निङ भएर त धेरै फेल भएको बल्ल ए यो चाहिँ गल्न नहुने रहेछ, यो चाहिँ गल्ती रहेछ, यो तरिकाले गऱ्यो भने चाहिँ स्मार्ट वर्क हुने रहेछ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
हो। हजुर।
सुजनको कुरामा चाहिँ के छ त्यस्तो?
ए यो चाहिँ गर्नु नहुने रहेछ, यो चाहिँ गल्ती भयो भनेको कुराहरू त धेरै छ है।
हजुर।
अब त्यसको बारेमा के भन्ने, अब मलाई अस्ति नै नि म एउटा यस्तै लाइफमा बोल्दा मलाई एउटा सरले सोध्नु भएको थियो कि अब तपाईँ चाहिँ नि अहिले आज सुत्नुभयो, अनि आज सुतेपछि फेरि अहिले तपाईँ त 22-23 वर्षको हुनुभयो, भोलि 15 वर्षबाट तपाईँ बिउजिनु भयो भने चाहिँ तपाईँले के गर्नुहुन्छ भन्नुभएको थियो नि त। अब त्योदेखि त्यहाँको टाइमको चाहिँ सबै मलाई याद छ अरे कि, सबै कुराहरू मलाई यो गऱ्यो भने यो हुन्छ नि सबै कुरा थाहा छ भने तपाईँले चाहिँ के चाहिँ गर्नुहुन्न र के चाहिँ गर्नुहुन्छ भन्नुभएको थियो कि। म चाहिँ नि त्यो क्वेसनको चाहिँ नि एन्सर चाहिँ नि त्यतिखेर पनि त्यही भन्थेँ, अहिले पनि त्यही भन्छु कि जुन मैले गर्दा चाहिँ नि कतिपय मिस्टेकहरू भएको थियो, त्यो मिस्टेकहरूलाई चाहिँ सुधार्ने काम गर्छु, तर मिस्टेक चाहिँ गर्दैन भन्दैन, मिस्टेकबाट नै सिक्नुपर्छ।
हजुर,
अनि त्यही नै हो।
डेफिनेटली एकदम राइट।
अब गधाले भनिन्छ नि त हजुरलाई नि है, अब गधाले त्यस्तो धेरै वेट बोक्छ, भारी बोक्छ, काम गर्छ नि त होइन, अनि त्यही अनुसारको त्यसले खाना पनि खान्छ नि त, त्यो पनि त हेर्नुपर्छ।
ह्याट्स अफ। सही सही कुरा, सही कुरा। एकदम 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 सही कुरा है त। ओके सुजन, अब हामी एकदमै क्लोजिङमा आउँदैछौँ है।
हजुर
एकदमै रमाइलो लाग्यो, एकदम एक्सपिरियन्स पनि रमाइलो भयो।
हजुर
मलाई देखेछ होला अलिकति, म हिजोदेखि नै कस्तो डिस्टर्ब भइरहेको थिएँ, मतलब सुजनलाई के के सोध्ने होला, कसरी गर्ने होला सुजनसँग, हुन्छ नि लाइक जस I think राम्रै राम्रो गर्यो होला भन्ने मलाई लागिरहेको छ।
हजुर हजुर
हामी थोरै अब थोरै टाइम लिन्छौँ, एउटा गेम खेल्नेछौँ। म सुजनले चाहिँ सिचुएसनलाई चाहिँ प्रेसरलाई चाहिँ कसरी ह्यान्डल गर्ने रहेछ भन्ने म एकदम टेस्टिङको लागि मात्रै गर्दैछु है।
हजुर
सुजन, म एउटा क्वेसन सोध्न जाँदैछु है। यसलाई चाहिँ यो गेम चाहिँ के गेम भन्छ भन्दा चाहिँ क्विक रियाक्सन भन्ने गेम छ है।
हजुर
क्विक रियाक्सन भनेको सुजनले सिचुएसनलाई प्रेसरलाई चाहिँ कसरी ह्यान्डल गर्ने रहेछ त हेरौँ न एकचोटि, म चेक गर्नेछु त।
हजुर हजुर
सुजनले ध्यान दिएर क्वेसन सुन है त। ल सुजन, के छ क्वेसन भन्दा चाहिँ एउटा बिजनेसम्यान रहेछ है, एउटा बिजनेसम्यान रहेछ, एकदमै ठुलो बिजनेसम्यान, एकदम सक्सेसफुल बिजनेसम्यान, पेन बेच्ने रहेछ है।
हजुर हजुर।
त्यो बिजनेसम्यानले चाहिँ पेन बेच्ने रहेछ, एकदमै आफ्नो बिजनेसमा चाहिँ नाम कमाएको, दाम कमाएको एकदम बिजनेसम्यान। 10 रुपियाँमा चाहिँ पेन बेच्ने रहेछ। तर एक दिन नि लाइक एक दिन चाहिँ के भयो भन्दा त्यसले 10 रुपियाँको पेनलाई 5 रुपियाँमा बेच्न थालेछ। अनि हुन्छ नि रातारात लखपति भएछ। ल भन, रिजन चाहिँ कसरी? क्विक रियाक्सन क्वेसन रहेको छ यो।
10 रुपियाँको पनि 5 रुपियाँमा बेच्न लागेछ।
हजुर, एकदमै त्यो बिजनेसम्यान चाहिँ टप फेमस सक्सेसफुल बिजनेसम्यान रहेछ होइन सुजन। अनि त्यो बिजनेसम्यानले चाहिँ आफ्नो बिजनेसमा चाहिँ पेन बेच्ने रहेछ, पेन प्रोडक्सन गर्ने रहेछ र 10 रुपियाँको पेनलाई एक दिन चाहिँ त्यसले के सोचेछ र होइन, 10को पेनलाई 5मा बेच्न थालेछ।
हजुर हजुर।
अनि 5मा बेच्न थालेपछि केही दिनमै त्यो लखपति भएछ कि कसरी सुजन? एकदम क्विक रियाक्सन। हजुर,
अब जुन त्यो पेनको बनाउँदा त्यति लगानी थियो, त्यो पेन चाहिँ थोरै लगानीमा बनाइदियो होला।
होइन सुजन, सबै कुरा सेम हुन्छ नि, लाइक अर्थशास्त्रमा भनिन्छ एभ्रिथिङ सेम, लाइक प्रोडक्सन खर्च पनि अनि लाइक सेल गरेको पनि सबै कुरा सेम छ भने कसरी त्यो लखपति भयो त?
ए सबै सेम। हजुर हजुर हजुर। अँ ओहो, यो त अलिकति गाह्रै भयो त, म त बुझ्न एकदम घुमाएर सोधिदिनु भयो।
होइन, एकदमै सिम्पल छ सुजन। लाइक हुन्छ नि यसो हल्का यसो सोच मात्रै कि थोरै यसो बाङ्गे डिङ्गी गऱ्यो भने यसको एन्सर आइहाल्छ, त्यस्तो केही छैन। यो क्विक रियाक्सन होइन, प्रेसरलाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने कुरा है।
हजुर हजुर हजुर।
ल के कसरी भयो होला सुजन?
म त थाहै भएन यो त।
सुजन, के रहेछ भन्दा नि त्यो बिजनेसम्यान चाहिँ पहिला चाहिँ बिजनेसमा चाहिँ एकदम सक्सेस भएर करोडपति रहेछ कि, अब एक्कासी 10 रुपियाँको पेनलाई 5 रुपियाँ बेचेपछि के भयो, त्यसको बिजनेस घाटा लागेर लखपति भएछ कि।
हजुर। ए लखपति भनेको यस्तो क्वेसन गरिदिनु भयो।
अरू हिजो त एकजना हाम्रो भ्युवर्सले चाहिँ एउटा क्वेसन राख्नु भइरहेछ है। त्यो एउटा थियो नि, मलाई सुजनको पनि त्यो एकदम मन परेको कुरा है।
हजुर।
त्यो रियालिटी सोमा चाहिँ सुजनले चाहिँ पिरो कतिको मनपर्छ सुजनलाई?
पिरो भन्नाले पिरो चाहिँ नि त्यो खाना अनुसारको पिरो चाहिँ नि मनपर्छ, तर जुन त्यो रोडिजमा खाएको वाला पिरो थियो त्यो यत्तिकै खाएको वाला त्यस्तो त हुँदैन कहिले पनि।
हजुर,
खुर्सानी खाँदैन भन्दैन, खान्छु।
एकदम एकदम
अब कस्तो खानामा भनेर हुन्छ नि त, कस्तो ठाउँमा छु, के गर्छु, जाडो मौसममा अलिकति चिसो ठाउँमा छु भने खुर्सानी खान्छु मैले।
एकदम एकदम। तर त्यो जुन टास्कमा चाहिँ जुन खुर्सानी खाँदाको एक्सपिरियन्स चाहिँ कस्तो थियो?
ठिकै लाग्छ।
लाइक हुन्छ नि बिना मतलबमा यत्तिको खुर्सानी खाऊ अरे पानी खाऊ अरे बट्टा, त्यो कस्तो एक्सपिरियन्स थियो त्यो एउटा हुन्छ नि लाइक दिमागमा आएन ए अरे के भनेर आएको त्यो खुर्सानी खाँदैछु भन्ने एउटा हुन्छ नि, दिमागमा क्लिक हुन्छ नि लाइक।
त्यो चाहिँ नि त्यसले चाहिँ नि के गर्दो रहेछ भन्दाखेरि उहाँहरूले पनि जसले ट्याक्सको त्यो ऊहरू बनाउनु भएको उहाँहरू चाहिँ एकदम दिमागवालाहरू हुनुहुन्छ कि, यस्तो ट्यालेन्टहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि खुर्सानीको खासै हेर्नेलाई त केही असर छैन।
हजुर
अनि मैले पनि सोच्थेँ कि मैले सुरुमा त खुर्सानी खान परेन, अनि जब यो खुर्सानी त हो यस्तो उस्तो भन्ने हुँदो रहेछ कि, त्यो खुर्सानी खाएपछि चाहिँ नि आफ्नो चाहिँ नि सोच्ने क्षमता चाहिँ नि कम बनाइदिँदो रहेछ कि ट्याक्स गर्दा चाहिँ नि।
हजुर, डेफिनेटली।
त्यही कारणले चाहिँ नि उहाँहरूले राखिदिनु भएको होइन। अब पिरो भएपछि मान्छे पिरोको ध्यानमा आत्तिँदो रहेछ, अनि त्यो पिरोको ध्यान हटाएर आफूले चाहिँ आफूलाई कसरी अगाडि बढाउँदो रहेछ भनेर त्यो टास्क राखिदिनु भएको रहेछ क्या उहाँहरूले चाहिँ, मैले पछि बुझेको चाहिँ नि। नत्र खुर्सानीमा के छ र यस्तो भन्ने हुन्थ्यो, जुन मान्छे टास्क गर्न लाग्छ, जुन मान्छे त्यो एउटा प्रेसरमा छ, त्यो माथि अर्को प्रेसर थप्दिन्छ के गर्दो रहेछ मान्छेहरूले भनेर चाहिँ नि उहाँहरूले त्यो राखिदिनु भएको रहेछ।
हजुर, अलराइट है त। ल सबै हाम्रो
यो त्यो टास्क चाहिँ नि अझै
हजुर सुजन, म सुन्दैछु।
हजुर हजुर बुझ्नुभयो होला कि होइन?
नै सुजन, म सुन्दैछु। Okay, go on.
अनि त्यो खुर्सानीको कारणले गर्दा चाहिँ नि हामीले गरिने टास्क भन्दा अरू केही एक्स्ट्रा समय एड हुन्छ कि त्यसले गर्दा केही गिभअप गर्छ कि भन्ने खालको मानसिक तनाव हालिदिनु भएको रहेछ कि त्यतिले गर्दा त्यो सिचुएसनमा चाहिँ आफूले आफूलाई कस्तो गर्नको लागि मात्र त्यो खुर्सानीको एउटा पार्ट रहेछ त्यहाँ, मैले बुझेअनुसार है, मेरो सोचबाट।
अलराइट है त। ओके, सो म अब भ्युवर्सतिर जान चाहन्छु।
हजुर
जति पनि साथीहरू हेर्दै हुनुहुन्छ हामीलाई, तपाईँहरूसँग पनि कुनै पनि फिडब्याकहरू छन्, लाइक सुजनलाई के कुराहरू सोध्न छ, जुन कुरा मैले सोध्न बिर्सेँ भने तपाईँहरूलाई पनि के जान्नु मन छ भने सुजनको बारेमा तपाईँहरूले प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। धेरैजना साथीहरूले त लेख्नु भएको छैन, I think उहाँहरूले चाहिँ अब टाइमिङमा चाहिँ अलिकति प्रब्लम भयो होला सायद उहाँहरूलाई। केही छैन, तपाईँहरूले एनी टाइम तपाईँहरूले यदि सुजनलाई फेरि पनि होइन हाम्रो लाइभमा चाहिँ हेर्न चाहनुहुन्छ भने पनि तपाईँले कमेन्ट गरेर चाहिँ उहाँलाई चाहिँ डिमान्ड गर्न सक्नुहुन्छ। ह्यासट्याग क्यापिटल लेटरमा बिजी अनि स्मल लेटरमा ब्रो लेखेर चाहिँ सुजनलाई चाहिँ तपाईँहरूले डिमान्ड गर्न सक्नुहुन्छ। र कुनै पनि क्वेसनहरू छन् जुन कुरा मैले चाहिँ सोध्न भ्याएन भने त्यो पनि तपाईँहरूले अहिले चाहिँ राख्न सक्नुहुन्छ। अझै 5 मिनट छ हामीसँग है। 5 मिनटमा चाहिँ तपाईँहरूले केही कुराहरू जान्न मन छ सुजनको बारेमा भने you can write the question है, तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ त। अलराइट, सुजनलाई म फेरि अर्को एउटा कुरा सोध्न मन लाग्यो है। के भन्दा चाहिँ अब घुमाइ फिराइ त अब त्यो उमा आइ नै हाल्छ रोडिजमा है। रोडिजको एउटा कुरा चाहिँ अब लास्टमा चाहिँ जान्नु मन लाग्यो के भन्दा नि सुजन, रोडिजमा गएर आइसके पछाडि चाहिँ हुन्छ नि,
हजुर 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 हजुर
लाइक सुजन एउटा कुरा चाहिँ के सोध्नु मन लाग्यो भन्दा चाहिँ रोडिजमा जानुभन्दा अगाडिको सुजन र रोडिजमा गइसकेर फर्केर आएको सुजनमा चाहिँ के चाहिँ डिफ्रेन्स रहेछ, के के चाहिँ एचिभमेन्ट भयो, not only for title होइन, लाइक पर्सनालिटीहरूमा होइन, बिहेभियरहरूमा, म्यानरहरूमा र रियालिटी लाइफमा चाहिँ रियल लाइफमा चाहिँ कसरी चाहिँ फेसेस गर्ने भन्ने कुराहरूमा चाहिँ के चाहिँ चेन्जेसहरू आयो?
हजुर। त्यो चाहिँ नि एकदम धेरै चेन्जेस आएको छ है। जुन मलाई भेट्नुहुन्थ्यो पहिला चाहिँ नि, ओ के छ दोस्त भन्थ्यो, के छ साथी भनेर बोल्थ्यो, ओइ के छ यार तेरो खबर भन्थ्यो नि त।
हजुर, लाइक
उहाँहरूले नै अब ओ रोडिज आयो, के छ रोडिज ब्रो, यस्तो उस्तो कुराहरू गर्ने। यो साथीहरूले बोल्ने कुरामा पनि एकदम धेरै चेन्ज छ। अनि जुन मैले अहिले छुट्टै रेस्पेक्ट पाएको छु टोलमा हिँड्दा पनि, अनि त्यहाँबाट टोलको बच्चाहरूले पनि म पनि सुजन दाई जस्तै बन्ने हो, पछि सुजन जस्तै बन्ने हो भन्छ। अनि त्यहाँबाट टोलतिरको आन्टीहरूले नि तिमी जस्तै बनाइदेऊ न हाम्रो बाबु नानीहरूलाई भन्नुहुन्छ है।
हजुर
अनि त्यहाँबाट अन्त कतै केही सामानहरू किन्न गयो भने उहाँको पसलवालाहरूले चिन्नुभयो भने म छुट्टै डिस्काउन्ट छ, या उहाँहरूले आफै गिफ्ट प्याक गरेर दिनुहुन्छ छुट्टै। मैले केही सामान किनेँ भने उहाँहरूले छुट्टै केही गिफ्टहरू दिनुभएको छ। धेरै कुराहरू चेन्जेस आएको छ है।
हजुर,
अनि उहाँहरूले चाहिँ नि ल फोटो खिचौँ एउटा भन्नुहुन्छ, अनि कस्तो खुसी लाग्छ कि त्यस्तो हुँदा कि।
एकदम एकदम डेफिनेटली सही कुरा है। अनि सुजन एउटा कुरा चाहिँ हाम्रो यहाँ एकजना रोडिजको फ्यान रहेछ है।
हजुर।
अहिले म्याक्सिमम् त हाम्रो रोडिजको फ्यानहरूले हेर्नु पनि हुन्छ होला हाम्रो भिडियोलाई चाहिँ। त्यो रोडिजको फ्यानहरूलाई चाहिँ के चाहिँ हुन्छ नि, लाइक पर्सनल्ली र रोडिजको टिमको तर्फबाट एउटा हुन्छ नि, अब त टाइटल विनर भइसके पछाडि रोडिजको एउटा रेस्पोन्सिबिलिटी पनि हुन्छ टिममा होइन।
हजुर
सो सबै त्यो रोडिजको फ्यानलाई चाहिँ के एउटा म्यासेज दिन चाहन्छौ, के चाहिँ भन्न चाहन्छौ, जुन एउटा हुन्छ नि एकदम बिग फ्यानहरू, एकदम डाई हार्ड फ्यानहरू हुन्छ नि रोडिजको, रोडिज भने चाहिँ मरिहत्ते गर्ने, Roadies not only for 1-2 years होइन, इट्स 17 इयर्सको भइसक्यो होइन।
हजुर हजुर हजुर
अब लाइक इन्टरनेसनल फ्रेन्चाइजी पनि हो।
हजुर
म एकदम सानोदेखि नै मैले हेर्न थालेको, मैले फलो गर्न थालेको रघु तिनीहरू, रघुरामदेखि नै होइन, 17 इयर्स भइसक्यो अलमोस्ट है।
हजुर हजुर
सो त्यस्तो रोडिजको फ्यानहरूलाई चाहिँ के चाहिँ भन्न चाहन्छ, लाइक एउटा रोडिज टाइटल विनर, टाइटल होल्डरको रूपमा चाहिँ हुन्छ नि, लाइक के चाहिँ म्यासेज दिन चाहन्छ?
हजुर। हजुर, म चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ नि रोडिजलाई पहिला जस्तो सपोर्ट गर्नुभएको थियो त्यस्तै दिनुहोस् अझै पनि है, या त्यस्तै दिनु। रोडिजले धेरै कुराहरू नयाँ नयाँ नौलो नौलो कुराहरू देखाइएको ल्याइदिनुहुन्छ। जस्तै म, राम दाई, हामी दिवेश दाईहरू जस्तो धेरै मान्छेहरू कस्तो कस्तो ठाउँमा भएको मान्छेहरूलाई रोडिजले ल्याएर त तपाईँहरूले देख्न पाउनुभयो नि। त्यही भएर रोडिजहरूलाई जस्तो रेस्पेक्ट गर्नुभएको थियो त्यस्तै गर्नुहोस्, पहिला जस्तो माया दिनुभएको छ आगामी आउने दिनहरूमा नि त्यस्तै माया दिनुहोस् रोडिजलाई। जुन रोडिज आउने टाइममा हजुरहरूले रोडिजको लागि कस्तो टाइम छुट्याइदिनु भएको छ त्यो टाइम चाहिँ नि कहिले पनि नभुलिदिनुहोस्।
एकदमै
अनि रोडिजले यति धेरै मान्छेको लाइफ कहाँदेखि कहाँ पुऱ्याइदिनु भएको, कति धेरै मान्छेको चेन्ज गरिदिनु भएको छ। रोडिजले चाहिँ नि यति धेरै मान्छेलाई चेन्ज गराइदिनु भएको छ है। अब कुनै दिन हजुरहरू पनि त्यो फ्यामिलीमा, रोडिजको फ्यामिलीमा गाभिन सक्नुहुन्छ कि यदि हजुरको इच्छा छ र आउन सक्नुहुन्छ भने है। रोडिज चाहिँ नि एउटा हजुरलाई हेरेर मनोरञ्जनको लागि मात्र नभएर कतिपय मान्छेहरू दुःखमा परेको, पीडामा भएको मान्छेहरूलाई चाहिँ नि ल्याएर उठाउने, उहाँहरूलाई आवाज उठाउने बाटो एउटा माध्यम बनेको छ। त्यही भएर रोडिजलाई चाहिँ नि सधैँ यसै गरी माया गरिदिनुहोस्, साथ दिनुहोस्। रोडिजले नि हजुरलाई यस्तै यस्तै सपोर्ट गर्नेछ है। एकदम एकदम धेरै धन्यवाद सबभन्दा सुरुमा त।
अलराइट है त, एकदमै रमाइलो लाग्यो सुजनसँग बोलेर है। एकदमै हुन्छ नि, लाइक I hope है अल the यङस्टरहरू, युथहरूले चाहिँ, युथ आइकनहरू, जति पनि सुजनको फ्यानहरू छ, जति पनि सुजनलाई चाहिँ आफ्नो आइडल मान्छ है, I think they got the like हुन्छ नि क्युरियोसिटीहरू जति पनि थियो उनीहरूले चाहिँ फुलफिल गर्यो होला सायद है।
हजुर
अनि जति पनि अब एक्सपिरियन्सहरू सुजनले बतायो होइन, रियली होइन, लाइक त्यो एक्सपिरियन्सहरूले चाहिँ इन्सपायर गर्छ होला सायद। दुई चारजना मान्छेलाई इन्सपायर गर्नु पनि it's a big thing होइन, लाइक बिग एचिभमेन्ट जस्तो लाग्छ मलाई चाहिँ है। अनि अर्को कुरा भनेको चाहिँ सुजन चाहिँ अब not only for एउटा single individual person, he's like हुन्छ नि एउटा कम्युनिटी, एउटा के भन्छ त्यसलाई चाहिँ होइन, कम्युनिटी नै भनौँ, युथ कम्युनिटी, युथ आइकन होइन, लाइक एउटा ठुलो एउटा के भन्छ त्यसलाई चाहिँ एउटा पोइन्टमा चाहिँ पोइन्टलाई चाहिँ होल्ड गरेर बसेको छ है।
हजुर
So it's a like big personality. I think सबैजनालाई राम्रै लाग्यो होला आजको सो, कस्तो लाग्यो सबैजनालाई? सो सुजन, जाँदा जाँदै के भन्न चाहन्छौ, लाइक केही त्यस्तो कुराहरू अब जाँदा जाँदै अब बिजी लाइफ सोमा आयो है, मसँग कुराकानी गऱ्यो अनि राइट, बिजी ब्रोलाई अब के भन्नुपर्ने कुराहरू, लाइक ब्रदरले अझै त्यस्तो केही सोध्नु भएको भए अझै राम्रो हुन्थ्यो, यताउता त्यस्तो केही छ भने लास्टमा है।
हजुर। होइन, सोध्नुपर्ने कुराहरू जुन मनमा भएको कुराहरू सोध्दै हुन्थ्यो भन्ने कुराहरू सबैले सबै सोध्नुभयो। अनि अर्को त मलाई हजुरले यो बिजी लाइफमा चाहिँ नि इन्भाइट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई है।
हजुर,
आगामी दिनहरूमा पनि यस्तै गरेर बोलाउनुहोस्।
ल है,
अनि हजुर एकदम हजुर हजुर एकदम रोडी सल्युट हो यो चाहिँ नि है।
रोडी सल्युट भन्छ है एकदमै, के भन्नु।
अनि यही सँगसँगै हजुरको कारणले गर्दा पनि कतिले मलाई नजान्ने नचिन्नेहरूले पनि मलाई फेरि चिन्न पाउनुहुनेछ। को मान्छेलाई ल्याएर आज बिजी दाइले भन्दाखेरि चाहिँ नि एक फेरि फेरि गएर हिमालय रोडिज सर्च गर्नुहोस् अनि हेर्नुहोस्, त्यहाँबाट मलाई चिन्नुहुन्छ। र यदि मलाई पहिलेदेखि चिन्दै आउनुभएको छ हजुरहरू भने अब मलाई सधैँ यस्तै लाइभमा नभेटाए पनि मेरो युट्युब च्यानल छ सुजन सुवेदी छ, प्लिज सब्सक्राइब गर्नुहोस्।
डेफिनेटली
अनि त्यहाँबाट हेर्नुहोस्, मैले नौलो नौलो कुराहरू हजुरहरूलाई आफूले जानेको कुराहरू सिकाइरहनेछु त्यहाँबाट। अनि अब यदि हजुरहरूलाई मसँग बोल्नु छ भने, मलाई केही क्वेसनहरू गर्नु छ भने प्लिज मलाई डाइरेक्टली क्वेसन गर्दा हुन्छ। मेरो फेसबुक सुजन सुवेदी, इन्स्टाग्राम सुजन सुवेदी 1044, अहिले दाइले हालिदिनुहुन्छ होला त्यही पनि त्यहाँ अहिलेको गर्दा।
एकदम एकदम म राखिदिन्छु है, अहिले म लिङ्क पनि राखिदिन्छु।
अनि
अनि अर्को कुरा भनेको चाहिँ सुजन सुवेदीको चाहिँ स्पेलिङहरू सबै सिम्पल छ होइन, SUJAN SUBEDI, एकदम सिम्पल छ होइन, वर्डहरू पनि केही चेन्जेसहरू त छैन होइन।
हजुर, अनि त्यो भएर हजुर एकदम सिम्पल छ, एकदम सबै केही चेन्जेस त्यस्तो राखेकोहरू छैन, सिम्पल छ।
राइट, सो सुजनलाई इन्स्टामा पनि फलो गर्न सकिन्छ होइन, फेसबुकमा पनि, फेसबुक पेज पनि रहेको छ, अनि सुजनको युट्युब च्यानल पनि रहेको छ, जहाँ चाहिँ तपाईँहरूले चाहिँ सुजनलाई चाहिँ गुरु मानेर not only for idol, idol भन्नको लागि मात्र नभएर सुजनले गरेको भिडियोहरू हेरेर सुजनलाई फलो गरेर सुजन जस्तो बन्न चाहनुहुन्छ भने सुजनले जस्तो सेक्रिफाइसहरू पनि त गर्नु पऱ्यो होइन।
अनि हजुर हजुर हजुर। अब
सो अरू के भन्न चाहन्छु सुजन?
अरू के भन्दा नि यहाँ दाइ आउनुभयो कि साइडमा, दाइलाई पनि देखाउँछु तपाईँलाई। ल आउनु यता।
ए अलराइट, ओके ओके ओके, सुजनको ब्रदर है, बिग ब्रदर होइन सुजन?
नमस्ते।
हजुर, उहाँ चाहिँ नि इन्डिया आर्मी हुनुहुन्छ हाल अहिले है।
हेलो, नमस्ते। हजुर हजुर हजुर, मैले फोटो देखेँ जस्तो लागेको थिएँ त।
वर्षले केही वर्षले मात्र ठुलो हुनुहुन्छ, ट्विन जस्तो भन्छ धेरैले, अहिले
हजुर,
अलराइट, ओके, सुजनले माइन्ड नगर्ने हो, म सुजनको दाइसँग एउटा कुरा सोध्न मन लाग्यो मलाई है।
अलि चेन्ज छौँ। हजुर एकदम एकदम।
अलराइट, सुजनको दाइको नाम चाहिँ के?
शिव सुवेदी,
मेरो शिव।
ओके ओके, शिवजी, तपाईँलाई स्वागत गर्न चाहन्छु बिजी लाइभ सोमा है। म छु बिजी ब्रो, भिजन श्रेष्ठ। म हजुरलाई एउटा क्वेसन चाहिँ गर्नु मन लाग्यो, के भन्दा नि होइन, हजुरलाई चाहिँ सुजन भन्ने बित्तिकै के आउँछ हजुरको माइन्डमा चाहिँ होइन? सुजन भन्ने बित्तिकै भाइ त भाइ हो होइन, अलरेडी भाइ हो, तर सुजन भन्ने बित्तिकै एउटा हुन्छ नि लाइक क्लिक पोइन्ट के आउँछ तपाईँको दिमागमा चाहिँ?
अब one of the rising अब होइन, राइजिङ स्टार भन्नु अब के भन्नु भन्दा चाहिँ अब भर्खरै अब हालमा भर्खरै सकेको रोडिज होइन,
त्यो बाइकहरू भन्नु खोज्नु भएको उहाँले,
हजुर,
रोडिजको स्टार अब
त्यो बाइक अरू भन्नु खोज्नु भएको, त्यो त सबैले
त्यही नै
त्योभन्दा अरू चाहिँ
भन्छ।
अब त्यो त।
अब लाइक हुन्छ, मेरो पनि एउटा स्मल भाइ छ है, सानो भाइ छ। अब लाइक आफ्नो भाइहरूमा एउटा हुनुपर्ने र साथमा चाहिँ आफ्नो भाइले चाहिँ यति धेरै एचिभमेन्ट गरिसकेको छ होइन, एउटा बाहिर हिँड्दा पनि सुजनको दाइ भनेर चिनिँदाखेरि कस्तो एउटा गौरव फिल हुन्छ होला होइन।
हजुर
तपाईँलाई चाहिँ सुजन भन्ने बित्तिकै के चाहिँ फिल आउँछ तपाईँलाई चाहिँ?
हजुर,
हुन्छ लाइक बाहिर जाँदाखेरि अब शिवको भाइ भन्दा पनि सुजनको दाई भन्दा चाहिँ एउटा हुन्छ नि एउटा फिल आउँछ नि होइन। लाइक मलाई पनि कहिलेकाहीँ यसो बाहिर जाँदा भाइको साथीहरूले चाहिँ ओहो सरोजको दाई भन्दा चाहिँ कस्तो एकदम फिल आउँछ, ओहो भाइले के गरेर र मेरो नाम आयो भन्ने एउटा प्राउडनेस हुन्छ नि।
हजुर हजुर हजुर।
लाइक तपाईँलाई के लाग्छ लाइक सुजनको कामले, सुजनको बिहेभियरले, सुजनको म्यानरले तपाईँलाई कतिको हुन्छ नि लाइक मनमा त्यस्तो के आउँछ, लाइक कतिको एउटा हुन्छ नि फिलिङ प्राउड मोमेन्ट लाइक त्यस्तो हुन्छ नि?
फिलिङ हजुर हजुर, धेरै प्राउड मुमेन्ट हुन्छ नि। कसैले नचिनेको मान्छेले अब म बाटोतिर हिँड्दा पनि अब ऊ सुजन हेर्न सुजन भन्छ, त्यो लाइक किन हाम्रो फेस सेम सेम भएको कारणले गर्दा कि सुजन सुजन भन्छ। अनि त्यही भयो सुजन भन्ने झुकेर कि फेसमा रिक्वेस्ट कति धेरै पठायो कि मलाई कि कतिजनाले कि रोडिसकेपछि प्राउड फिल हुन्छ, धेरै प्राउड फिल हुन्छ।
सो भनेपछि लाइक हुन्छ नि सुजनलाई चाहिँ आफ्नो भाइ भन्दाखेरि अथवा हुन्छ नि कसैसँग कुरा गर्दा नि सुजन हुन्छ नि लाइक कोही दुई चारजना नचिनेको मान्छेहरूले चाहिँ सुजन त यस्तो है, सुजन जस्तो हुन मन लाग्यो भन्दा भन्दै गर्दा आफूले ठ्याक्क दिमागमा सुन्न आउँदा चाहिँ कस्तो एउटा राम्रो मोमेन्ट प्राउड फिल हुन्छ होला होइन। म पनि गएर चिल्लाएर यो मेरो भाइ, यो मेरो भाइले चाहिँ यो एचिभमेन्ट गरेको छ भन्दा यो हुन्छ नि लाइक मनमा एउटा त्यस्तो फिलिङ्सहरू कतिको आउँछ तपाईँलाई चाहिँ लाइक?
ओ आउँछ नि त, प्राउड फिल हुन्छ। त्यही त अब कुरा गर्दाखेरि अब होइन सुन्दाखेरि आफूलाई पनि धेरै खुसी लाग्छ आफ्नो होइन भाइको अब त्यहाँ गुणगान गाइरहेको छ भने धेरै खुसी लाग्छ आफूलाई। त्यो अब कोहीले अब नचिनेको छ भनेर टिभीमा देखेको फेस भलाई धेरैले भुल्न गाह्रो गर्दो रहेछ कि, किन बाटोमा हिँड्दा पनि म पनि हिँड्दा पनि के अब ऊ सुजन होइन सुजन हो कि शिव भनेर झुक्किन्छ कि त्यो मान्छेहरू के को यो को भनेर अड्केर बस्छ कि मान्छेहरू के।
Alright,
मलाई कस्तो अनि हुन्छ हुन्छ thank you.
okay, thank you so much है। अब फाइनल्ली चाहिँ के भन्न चाहनुहुन्छ सुजनको बारेमा भने you can है, तपाईँले भन्न सक्नुहुन्छ, सेयर गर्नुहोस् हाम्रो जति पनि भ्युवर्सहरू हुनुहुन्छ है, केही भन्न चाहनुहुन्छ सुजनको बारेमा? लाइक हुन्छ नि यो कुरा चाहिँ थाहा थिएन मलाई मात्रै थाहा छ सुजनको बारेमा चाहिँ भन्ने त्यस्तो केही छ?
त्यही हो, तपाईँहरूले अब सुजन अब रोडिज मात्रै जित्यो भनेर मात्रै त्यत्तिकै बस्दैन होइन, सुजन अझै अगाडि के गर्नु छ सुजनले होइन, आफ्नो अब केही गरेर केही अगाडि बढ्नु छ।
एकदम
अब त्यही हो, त्यसैले गर्दा सुजनले चाहिँ अब जस्तै हाम्रो यहीँ ठाउँमा सुजनले आफ्नो यो हुन्छ नि क्यालेस्टाइनको भन्दा बारहरू एक्सर्साइज गर्ने त्यो सामानहरू इक्विपमेन्टहरू सबै यहाँ आफूले बनाउँदैछ होइन।
बारहरू एक्सर्साइज गर्ने।
अनि त्यो
अनि उहाँले सोध्नुभएको क्वेसन चाहिँ नि मेरो चाहिँ नि हजुरलाई चाहिँ नि के थाहा छ जुन बाहिरको मान्छेलाई थाहा छैन, जुन तपाईँलाई मात्र थाहा छ, त्यो सिक्रेट कुराहरू चाहिँ नि
अलिकति सिक्रेट हुन्छ नि, टप सिक्रेट कुराहरू लाइक सुजनको यो मलाई मात्रै थाहा छ है भन्ने टाइपको जस्तो कि।
ए त्यो हुनको
हजुर
के थाहा छ भने त्यही हो, दुःख सुखको कुरा हामीलाई गर्छ होइन। दुःख जस्तै आफूलाई पढ्दाखेरि चाहिँ बाहिर निकाल्दैन क्या, त्यो चाहिँ कि किनभने हामी घरमा थाहा हुन्छ नि त, किनभने कान्छो भाइ भन्दा माइलो भाइ र म चाहिँ धेरै दुःखहरू सेयर गर्छ होइन।
एकदम
अनि त्यो किनभने उसलाई दुःख परेको बेला चाहिँ अरूलाई पुग्दैन कि, जस्तै हाम्रो दुःख पऱ्यो भने यस्तो भएछ मलाई भन्छ नि, उसलाई दुःख परेछ भने चाहिँ ऊ आफै आफ्नो मनमै राख्छ क्या।
हजुर
किनभने मैले चाहिँ फेरि बुझिहाल्छु क्या, किनभने अब है भाइ आफ्नै, अनि मैले कहाँ कसरी के भएछ भने बुझिहाल्छु।
आफै ह्यान्डल गर्ने बानी छ बढी। अनि त्यही भएर चाहिँ नि मलाई चाहिँ मेरो दाइको ऊ आउने बित्तिकै अब जस्तै अघि तपाईँले भन्नुभएको थियो नि त, भाइ सुजन नाम आउने बित्तिकै हजुरलाई के याद आउँछ भन्दाखेरि मलाई चाहिँ जब त्यो दाइ आउने बित्तिकै के आउँछ भन्दाखेरि दाइको नाम लिने बित्तिकै सपोर्ट त्यो याद आउँछ कि एकदम।
डेफिनेटली एकदमै राम्रो लाग्यो दाजुभाइको एउटा कम्बिनेसन, दाजुभाइको बोन्डिङ होइन।
हजुर
I'm so happy Shivji, thank you so much है, खुसी लाग्यो मसँग बोल्नु भयो होइन, राम्रो लाग्यो अझै धेरै होइन।
thank you thank you.
भाइले चाहिँ सपोर्ट गर्दै गर्नु होला।
हजुर
अनि तपाईँको त्यो मैले लाइक हुन्थ्यो नि अस्ति त्यो सुजन जब घरमा फर्किने बेलामा त्यो सबै मम ड्याडको ह्याप्पिनेस मैले सबै हेरेको थिएँ, एकदम कस्तो एकदम हुन्छ नि लाइक फ्यामिली मेम्बर भएको नाताले एउटा प्राउड मोमेन्ट हुन्छ।
हजुर
अब हामीलाई त अब कस्तो राम्रो प्राउड भइरहेको थियो, ओ पोखराको मान्छे जित्यो भन्दा त हुन्छ नि जे भयो नि हाम्रो ठाउँको जित्यो भन्न त पाइयो होइन, त्यस्तो प्राउड फिल हुन्छ भने एउटा फ्यामिली मेम्बरलाई झन् कति धेरै प्राउड फिल हुन्छ होइन।
हजुर हजुर हजुर
I'm so happy है, नेक्स्ट टाइम पनि मिलेछ भने म लाइभमा चाहिँ जोड्ने कोसिस गर्नेछु।
हजुर
सो सुजन जाँदा भन्न चाहन्छु भने है,
हुन्छ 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 सर, हुन्छ, thank you दाइ, सुन्नु बोल्नु है, thank you दाइ, बाई बाई।
all right हजुर thank you so much. Sujan जाँदा जाँदै के भन्न चाहन्छु अब?
जाँदा जाँदा त त्यही हो, आगामी आउने दिनहरूमा पनि मलाई हजुरले यसरी नै बोलाउनुहोस्। जतिजनाले मलाई हेर्नुभएको छ प्लिज मलाई यसरी नै सपोर्ट गरिदिइरहनुहोस्, यस्तै माया चाहिन्छ, म एकदम ठुलो आशा छ। अनि जाँदा जाँदा लास्टमा चाहिँ के भन्न चाहन्छु भन्दा अब यो कोरोनाको कारणले गर्दा चाहिँ नि आफ्नो केयर आफैले गर्नुपर्ने व्यवस्था ऊ आएको छ अहिले। अनि त्यो सँगसँगै आफ्नो छरछिमेकमा भएको फ्यामिलीको पनि आफैले केयर गर्नुहोस्, ताकि यो टाइम भनेको आफू मात्र सुरक्षित भएर आफू मात्र टोल जति सुरक्षित भयो त्यति आफू सुरक्षित हुने हो। त्यही गर्दा टोलको सबैलाई सुरक्षित राख्नुहोस् है, त्यही भन्न चाहन्छु।
डेफिनेटली एकदमै Okay, so सुजनको मुखबाट चाहिँ एउटा कुरा भन्न लगाउन मन लाग्यो। सुजन, ल हाम्रो जति पनि भ्युवर्सहरू छ, भ्युवर्सहरूलाई चाहिँ अब के कुरा भनिदियो भन्दा चाहिँ बिजी ब्रोलाई चाहिँ एकदमै माया गरिदिनु होला होइन, अनि बिजी लाइफ सोलाई चाहिँ एकदम सपोर्ट गरिदिनु होला, त्यति मात्र भन्दियो।
हजुर हजुर, होइन होइन, त्यो त एकदम हुन्छ है। अनि हाम्रो चाहिँ बिजी ब्रो, हाम्रो चाहिँ बिजी दाईलाई चाहिँ नि सधैँ यसरी नै साथ सहयोग र रेस्पेक्ट। अनि यो सँगसँगै दाईको युट्युब च्यानल पनि छ, मैले हेरेको थिएँ, दाईको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु सँगसँगै। अनि दाईले अहिले आज मलाई यहाँ ल्याउनु भएको छ नि, अब भोलि पर्सि पछि पनि अरू कोहीलाई ल्याउनुहुन्छ उहाँले, उहाँको कन्ट्याक्ट राम्रो छ, उहाँले कति मजासँग कन्भिन्स गर्न सक्नुहुन्छ है।
Thank you so much.
उहाँले मसँग बोलेको, मसँग कन्भिन्स गरेको अनुसारले उहाँले चाहिँ म जस्तो धेरै मान्छेहरूलाई चाहिँ लाइभमा ल्याउन सक्नुहुन्छ। त्यही भएर उहाँको लाइभ हेर्न नछुटाउनु होला, ताकि पछि पस्ताउनु पर्ने हुनेछ हजुरहरूलाई। त्यही भएर हाम्रो बिजी दाईलाई चाहिँ एकदम सपोर्ट गर्नु, यस्तै माया दिनुहोस्। अहिले जतिजनाले हेर्नुभएको छ, आगामी आउने दिनहरूमा पनि हाम्रो बिजी दाईलाई सपोर्ट गर्नुहोस् र सँगसँगै म पनि उति नै सपोर्ट गर्छु उहाँलाई, जब मेरो आवश्यक छ, खाँचो छ हजुर मलाई कल गर्दा हुन्छ हजुरले है।
एकदम thank you so much Sujan. एकदम एकदम एनी टाइम सुजन है, तिमीले एनी टाइम कल गर्न सक्छौ।
हजुर हजुर
मलाई चाहिँ thank you so much, it's lots of things for me है, धेरै कुरा, धेरै ठुलो कुरा भनिदियो है।
हजुर
सो सुजन, अब चाहिँ हामी चाहिँ जानुपर्ने बेला भएको छ। Thank you so much for your time है, धेरै टाइम मैले लिएँ तिम्रो है, अनि एकदम खुसी लागिरहेको छ है सुजनसँग बोल्न पाउँदा।
ओके हजुर हजुर
सो सुजन, जाँदा जाँदै म एउटा कुरा चाहिँ भन्न मन लाग्यो, मैले धेरै कुराहरू सोधेँ है, यो नाम भन्दा के आउँछ दिमागमा, यो नाम भन्दा के आउँछ, तर मेरो विचारमा चाहिँ मलाई चाहिँ सुजन भन्ने बित्तिकै एउटा चाहिँ इन्सपिरेसन भन्ने कुरा चाहिँ आउँछ जस्तो लाग्छ मलाई।
हजुर
मैले सोमा पनि हेरेको थिएँ होइन, सुजन ए सुजन भन्ने होइन, लाइक हुन्छ नि यो मान्छे भन्ने बित्तिकै, सुजन भन्ने बित्तिकै इन्सपिरेसन हुन्छ नि, लाइक इन्सपायर गर्ने टाइपको कि यो मान्छेले he can do something different के, लाइक हुन्छ नि त्यस्तो आउँथ्यो कि फिलिङ्स है।
हजुर हजुर
I think lots of पिपलहरूलाई, lots of यङ्स्टरहरूलाई पनि त्यस्तो हुन्छ होला। So thank you so much है फर your time है, एकदम रमाइलो लाग्यो, खुसी लाग्यो। म आगामी दिनहरूमा पनि जोड्नेछु सुजनलाई, एकदम छिटो हामीले चाहिँ मिलेछ भने एउटा भिडियो चाहिँ सुट गर्नुपर्छ है, एन्ड मिलेछ भने लाइभमा पनि म सुजनलाई फेरि पनि लिएर आउँछु, यदि पब्लिक डिमान्ड भएछ भने अथवा नभएछ भने पनि म एकचोटि फेरि सुजनलाई चाहिँ म लाइभमा लिएर आउने कोसिस गर्नेछु।
हजुर एकदम
सो सुजन, अब भने चाहिँ हामी जानुपर्ने बेला भएको छ। Thank you so much Sujan. अब चाहिँ है त सुजन, है त।
हजुर welcome हजुरलाई नि।
So all the guys,
हजुर okay, by by अनि नमस्ते हजुर सबैलाई। म पनि बिदा चाहन्छु हाम्रो।
okay, हाम्रो सुजनलाई चाहिँ सबैले सपोर्ट गर्नु होला। अलराइट सुजन, म चाहिँ लिङ्क एकछिनमा चाहिँ राखिदिनेछु त। ल, thank you so much Sujan.
Okay, bye bye, नमस्ते।
Alright, yeah, thank you. So all the guys, thank you so much for your support and then हुन्छ नि तपाईँहरूले चाहिँ साथ दिनुभयो, सपोर्ट गर्नुभयो, thank you so much. र आजको हिमालयन रोडिज सिजन 3 को टाइटल विनर रहेको थियो हाम्रो मोस्ट पपुलर है पर्सनालिटी है, एकदमै हुन्छ नि लाइक रोडिज हिस्ट्री, नेपालको रोडिज हिस्ट्रीमा चाहिँ एकदमै पपुलर नेम सुजन सुवेदी है। तपाईँहरूलाई पनि थाहा थियो होला सायद है। सुजन भन्ने बित्तिकै एउटा चाहिँ मोटिभेसन आउँछ होइन, लाइक एउटा हुन्छ नि युथ आइकन है, लाइक हुन्छ नि कति धेरै यङस्टरहरूलाई, युथहरूलाई चाहिँ एउटा इन्सपायर गर्ने काम चाहिँ गरेको छ हाम्रो सुजनले। So thank you so much Sujan one more time. Busy bro, अब चाहिँ साइनिङ आउट हुनुपर्ने बेला भएको छ। बिजी लाइभ सो आज हजुरलाई कस्तो लाग्यो, कुनै पनि फिडब्याकहरू छन् भने प्लिज हामीलाई चाहिँ लेख्न सक्नुहुन्छ। यदि सुजनलाई चाहिँ फेरि पनि चाहनुहुन्छ भने #बिजीब्रो गरेर चाहिँ तपाईँहरूले सुजनलाई चाहिँ डिमान्ड गर्न सक्नुहुन्छ। I hope है तपाईँहरू सबैजना चाहिँ इन्सपायर हुनुभयो होला, तपाईँहरू खुसी हुनुहुन्छ होला, तपाईँको युथ आइकनलाई चाहिँ मैले लिएर आएँ। सो अहिले भने चाहिँ म जानुपर्ने बेला भएको छ। Stay tune busy fashion park, busy fashion पार्कलाई धेरै माया गर्नु होला, सपोर्ट गर्नु होला। Live your life, it's out busy bro.